अन्जु र मेरो सम्बन्ध दाजुबहिनीको मात्रै हो।
के त?
अब योभन्दा बढी कुरा नगर, बढी कुरा गर्ने हो भने म इन्टरभ्यूबाट हिँडिदिन्छु फेरि।
अहिले अहिले प्रेममा हुनुहुन्छ?
छैन, पैसा गनेर दिँदैमा के आपत्ति हो? पैसा गनेर दिँदैन, पैसा यतिकै दिन्छ र?
गनेरै दिन्छन् दिन त।
हो कि नै? ल भनौँ त रियालिटी।
हो हो हो।
मैले त्यो पैसाको भन्दा पनि मैले केही कोसेली बुवा मम्मीलाई ल्याएको छु भनेर त्यो देखाउनलाई बनाएको के, नेगेटिभ होइन फेरि त्यो।
ए
यसो सोझो हिसाबले बुझौँ त, सकारात्मक हिसाबले। 15 वर्ष गीत सङ्गीतमा दुःख गरेको मालदाई हो, त्यति धेरै सस्तोमा पनि हिँड्दैन मालदाई। बाघको आवाज आयो क्या, हुर्र त्यो हुन्छ नि बाघको साउन्ड के।
ए अँ हो हो।
त्यसपछि त हामीहरू भागेको है। लास्टमा हामी कति 10-12 जना केटाहरू थियौँ जङ्गल छिरेका।
ए अँ हजुर हजुर।
लास्टमा 2 जना मात्रै बाहिर निस्क्यौँ क्या। मासु लिएर नजाँदासम्म त्यो साथी मसँग रिसाउने क्या।
ए अँ
एउटा रमाइलो कहानी है खगेन्द्र। जब मैले त्यो साथीको कोठामा मासु लिएर गएन नि, कालो मुख लाउने क्या।
ए अँ
एउटा चामलको बोरा बोकेर आएँ, कट्टा कट्टा है।
कट्टा।
मासु लिएर नजाँदासम्म त्यो साथी मसँग रिसाउने क्या।
ए अँ
एउटा रमाइलो कहानी है खगेन्द्र। जब मैले त्यो साथीको कोठामा मासु लिएर गएन नि, कालो मुख लाउने क्या।
ए अँ
जहिले पनि म भन्छु, कहिलेकोसम्म कसैको घर पाहुना हुन जाँदा यसो पहिला सोध्छु कि के खाने हो, मासु बोकेर जान्छु कि म, त्यो रियल कहानी है।
अँ
त्यति बेला पैसै नहुने, भाडासाडा तिर्यो, यता गऱ्यो उता गऱ्यो, पैसै नहुने।
अँ
खाजा खान पनि अब केटाहरूले खुवायो भने खुवाए, नत्र भोकै गइन्थ्यो। यसो बिस्कुट किन्यो।
बिस्कुटमै रात कटाइदिने।
म पार्लेजी बिस्कुटको फ्यान हो। म 5 रुपियाँको पार्लेजी बिस्कुट खान्थेँ त्यति बेला।
ए अँ
अहिले पनि बिर्सन्न यार म। नयाँ ठिमीबाट मालश्री स्टुडियो आएर गीत रेकर्ड गरेको कहानी छ नि मसँग
ए हो त।
है।
हो हो।
नेपाली मौलिक गीतलाई अमेरिकाको क्लबमा बजाउन मन छ।
ए त्यो सोच चाहिँ लिएर आउनु भएको छ।
हरेक मान्छेको आफ्नो सोच हुन्छ क्या।
हजुर।
साथीहरूले मलाई माथि नै चढ्न नदिएको भए, स्वयंसेवकले नै मलाई माथि नचढाएको भए म कहाँबाट चढ्थेँ र, किन चढ्थेँ र?
अँ अनि तपाईँले चाहिँ स्वयंसेवकलाई भनेको भन्ने कुरो छ नि त, स्वयंसेवकलाई म टिनमा चढ्छु, टिन चाहिँ लगाइदिनु पऱ्यो भन्ने कुरो गर्नुभएको थियो अरे।
होइन, यस्तो यस्तो सुन न।
सबैभन्दा अगाडि कमल बी.सी माल्दाईलाई स्वागत छ।
Thank you Khagendra, Nepal Kunj टिमलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया, धेरै धेरै सम्झना।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय भर्खरै तेस्रो लडको महोत्सवहरू सकेर पश्चिम नेपालबाट 3 दिन भयो काठमाडौँ आएको।
हजुर। ए अँ
अब तिज लाग्यो, तिजको तयारीमा मालदाई, ठुल्दाई, मालदिदी सबै तिज लाग्यो।
हो। ए अँ त्यसो भए फोहोरको डङ्गुर ल्याउन लागि पर्नु भइसक्यो तपाईँहरू।
अब फोहोरको डङ्गुर भन्नाले
तिजको गीत भन्दै फोहोरको डङ्गुर त ल्याइरहन्छ कलाकारहरू,
गीत भनेको मेरो त्यस्तो आउँदैन नि।
तपाईँको पनि त्यस्तै त आउने होला।
मैले त अलिकति मौलिकतालाई बढी ख्याल गर्छु है। अहिलेसम्म मैले त्यस्तो तिजको गीत अश्लीलता चाहिँ अहिलेसम्म मैले निकालेको छैन है खगेन्द्र।
ए हजुर। अब आउन ठ्याक्कै 1.5 महिना मात्र बाँकी छ, धेरै छैन।
हो, तिज आउन भदौको 10 गते तिज छ सायद यसपालि है।
अब यही महिना भनौँ न, यो एक महिना ल, यो एक महिना बाँकी छ, 1-1.5 महिना।
हो, एक डेढ महिना हो। हो,
यो 1-1.5 महिनामा कलाकारहरू यसरी लागि परेका छन्, त्यही पनि फोहोरको डङ्गुर ल्याउन। अब मौलिकता त बिर्सिसकेका छ नि त सर।
ए तिजको गीतहरू अश्लीलतालाई फोहोरको डङ्गुर भने होइन खगेन्द्रको भाषामा, राम्रो भाषा हो।
हो, यो तपाईँले देखेको कुरा हो नि त। पछिल्लो समय तपाईँले पनि रियलाइज गरेको कुरा होला कि?
रियलाइज गरेको छु मैले। कस्तो हुन्छ भने म आफू पनि धेरै वर्षदेखि कलाकारिता गरिरहेको छु है। मैले आफूले गर्ने गीतहरूमा त्यस्तो खालको अश्लीलता अहिलेसम्म मैले त्यस्तो गीत बनाएको छैन।
हो
र कतिपयले अडियोमा नर्मल अडियो बनाए पनि भिडियोमा नाङ्गै, कतिपय कलाकार साथीहरूले कि त्यो गीतहरू भाइहरूले पनि हेरिरहनु भएको छ होइन, त्यो देखिन्छ नि।
हो।
अडियो चाहिँ अडियोले खोजेको हुँदैन, तर भिडियोले खोजिदिएको हुन्छ कि त्यहाँ अश्लीलता जो मौलिक गीतहरूमा, तिजको गीतहरूमा, दसैँको गीतहरूमा, तिहारको गीतहरूमा, अझ बेसी त तिजको गीतहरूमा बढी हुन्छ।
ए हजुर, हो नि।
तर त्यो चाहिँ अहिलेसम्म मैले त्यस्तो खालको कुनै पनि गीत गरेको छैन।
अब तपाईँसँगै ल दुर्गेश दाईको कुरा गरौँ न होइन।
हो,
दुर्गेश दाईले पनि एकचोटि साडी लगाएर चाहिँ गीत ल्याएको थियो नि त तिजमा, तपाईँको पनि त्यस्तै त्यस्तै आउँछन् कि?
अहिले आउँदैन, आउँदैन, मेरो त्यस्तो चाहिँ आउँदैन।
अब पनि अब तपाईँ पनि लगाउ, मलाई त त्यस्तै लाग्छ, किनकि टिनमाथि गर्दा नाच्दिनु भयो, एउटा साडी लाउन के हो त होइन त?
होइन, यस्तो छ, अरूले साडी लायो भन्दैमा कमल दाईले पनि साडी लाउँछ र? मेरो आफ्नै पारा छ नि।
के थाहा अहिले पछिल्लो समय ट्रेन्ड जो चलिरहेछ।
यस्तो हुन्छ, मैले हरेक कलाकारको आफ्नो ट्रेन्ड हुन्छ, आफ्नो तरिका हुन्छ होइन, कला दिने, प्रस्तुत गर्ने, आफ्ना हरेक कलाकारका गीतहरू पनि फरक हुन्छन् नि।
हजुर। हो। हो।
मेरो दोहोरी भए पनि मेरो दोहोरीमा फरक टाइपको दोहोरी होला है।
हो हो
दुर्गेश दाईहरूको फरक टाइपको उहाँहरूको गीतहरू छ, अर्को ज्योति दिदीको उहाँहरूको आफ्नो टाइपको गीतहरू छ भने मेरो आफ्नै पारा छ।
हो हो। हजुर।
आफ्नै पाराका गीतहरू आउँछन् मालदाईका।
अब तपाईँ त्यही त, तपाईँ अब एउटा सुदूरपश्चिम भेगको मान्छे पनि त हो होइन?
हो,
अब त्यो सङ्घर्ष गर्दै आउँदा रात्रिकालीन बस चढेर काठमाडौँ आउँदा ती एकपल्ट फ्ल्यासब्याकमा जाउँ न, हामी त्यही दिन सम्झौँ न।
त्यति बेला है यस्तो छ, सुदूरपश्चिम मध्यपश्चिम मेरो घर बर्दिया, अहिले चाहिँ म जन्मेको बर्दिया हो।
ए हजुर हो
बर्दियामा घर छ, मलाई के को डर छ, अर्को सालको मङ्सिरमा शादी गर्नुपर्छ। मैले स्टेजहरूमा यो भन्छु क्या है यसरी।
हो
अनि टिनेजहरूको त्यो एउटा हुटिङ पाइन्छ क्या।
हजुर
अनि जहाँ गइन्छ जस्तो मानौँ डोटीमा गइन्छ होइन, दिपायलमा घर छ, हामीलाई के को डर छ, अर्को सालको मङ्सिरमा शादी गर्नुपर्छ, यो भनिन्छ होइन जहाँ गए पनि।
अँ हजुर
म बर्दिया, मेरो अहिले घर चाहिँ बाघ भालु पाइने ठाउँ, हात्ती लाग्ने ठाउँ बर्दिया।
ए हजुर हो त, कति मान्छे खाइसकेको छ
खायो बाघले, धेरै मान्छे खाइसक्यो।
बाटैमा समात्यो क्या।
अनि हाम्रो लम्की कि टिकापुरको रे एकजना आमा, लम्कीको आमा होइन,
लम्कीको यता उपचार गरेर जाँदै गर्दा कोहलपुरबाट नेपालगञ्जबाट
नेपालगञ्जबाट हो। अब त्यो बर्दियामा बाघको अलिकति आतङ्क चाहिँ छ है।
छ हो।
त्यो म आफूलाई पनि, म बर्दिया निकुञ्जसँग नजिकैको मान्छे हो। बर्दिया राष्ट्रिय निकुञ्जमा के अरे दाउरा खोज्न जाने, के अरे च्याउ खोज्न जाने निकुञ्जमा है।
ए अँ है, जङ्गलमै है हो र?
बाघले पनि लखट्याएको छ मलाई। म 15-16 वर्षको हुँदा हामी एसएलसी दिने टाइममा हो सायद, जङ्गल जाँदा एकचोटि बाघले पनि लखट्याएको छ मलाई।
अँ
त्यो मलाई अहिले पनि याद आउँछ झलझल्ती।
ए अँ भनेपछि त मालदाई त बाघसँग पनि हाबी देखियो नि त।
बाघसँग लड्न चाहिँ लडिएन होइन, तर बाघ त्यो अलिक पहाड साइडतिर हामी अब केटाहरू होइन त्यति बेला के भन्छ कुसुम थाहा छ, कुसुम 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 जामुना खान जाने होइन जङ्गलमा केटाहरू, भर्खर एसएलसी दिएको त्यति बेला।
अँ कुसुम हो, मैले खाएको छु नि, म धेरै रुखमा चढाएको छु कुसुमको। अँ
ए माथि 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 गयो, के दमार बबैभन्दा माथि के, बबई त थाहा छ, बर्दियामा बबई, बबैभन्दा धेरै माथि पुगेछौँ हामीहरू है।
ए अँ थाहा छ थाहा छ। अँ ए हजुर अँ
अनि माथि हल्का ओडार ओडार जस्तो ठाउँमा चाहिँ बाघको आवाज आयो क्या, हुर्र त्यो हुन्छ नि बाघको साउन्ड के।
ए अँ हो हो
त्यसपछि त हामीहरू भागेको है। लास्टमा हामी कति 10-12 जना केटाहरू थियौँ जङ्गल छिरेका, लास्टमा 2 जना मात्रै बाहिर निस्क्यौँ क्या, को कतातिर निस्क्यो को कताबाट भाग्यो थाहा भएन कि।
ए अँ हजुर हजुर।
त्यही भएर बर्दियामा बाघबाट आतङ्कित हामी मान्छे हो।
त्यत्रो त्यो 12 जनामा सबै भाग्नुभयो, कसैलाई चाहिँ समातेन बाघले?
कसैलाई पनि समातेन बाघले। पछि चाहिँ कोही केटाहरू कहाँबाट निस्के, कोही केटाहरू कहाँबाट निस्के, म र मेरो एकजना साथी चाहिँ सँगै थियौँ कि, हामीहरू ठ्याक्कै बबैकै आसपासबाट निस्क्यौँ।
ए अँ हो ए अँ
त्यति बेला अब अलिकति जवानीको अलिक टिनेजको जोस है, गोही पनि पाउँछ हो, गोहीको पनि डर।
फेरि बबैमा त गोही पनि पाउँछ नि त, गोहीको पनि डर हुन्छ।
बर्दिया भनेपछि त्यही त मैले बाघको कुरा किन उठाएको भने हामी जङ्गली जनावरले हामीलाई माया पनि गर्छ भन्न खोजेको, त्यो मान्छे खायो भन्दैमा जङ्गली जनावर चाहिँदैन भन्ने होइन है।
हो होइन होइन हो
हात्ती गाउँमा छिरेर जाँड खाइदिन्छ, थारू गाउँमा जाँड खाइदिएछ कि एकचोटि हात्तीले।
हो। ए हात्तीले तपाईँको त्यतै होला?
मेरो त्यहीँ जस्तो मेरो चाहिँ बर्दियाको रम्मापुर, रम्मापुर भनेको थाहा छ, सुदूरपश्चिममा गाडी जाने बेला रम्मापुर चेकपोस्ट आयो हो, यहाँ फोहोर नगर्नु होला है, फोहोर नगर्नु होला, बाहिर नथुक्नु होला होइन, अँ थुक्नु भयो भने थुक चढाउँछ है, रम्मापुर चेकपोस्ट आयो भन्छ नि।
ए अँ हो हो रोक्दै रोक्दै हो, न त चटाउँछ भन्छ के खराले खलासीले नै आएर। हो
हो, रम्मापुर चेकपोस्टको छेउैनिर जन्मेको मालदाई हो म है।
ए अँ
बाघ भालुको आतङ्क पनि सहेको छु मैले।
तपाईँको जन्म नै त्यही ठाउँ भयो कि पहाडबाट तराई झर्नु भयो?
त्यही ठाउँमा हामी पहिला सुर्खेत, पहिला बाहरू सुर्खेतबाट झर्नु भएको, अलि पहिला पुर्खाहरू अछाम सुदूरपश्चिमबाट झरेको रे, यसरी तल झर्नु भएको रे।
पुर्खा नै त्यहीँ है? ए हजुर अँ
म जन्मेको चाहिँ बर्दिया।
कसरी यसरी झर्नुभयो?
अब यसरी कसरी झरियो, जसरी भए पनि झरियो। पुर्खा झरेर म बर्दिया जन्मेँ। काठमाडौँ छिरेको कहानी है।
हजुर
काठमाडौँ यस्तो छ, एउटा चामलको बोरा लिएर म काठमाडौँ छिरेको,
बोरा ल्याउनु भयो कि कट्टा ल्याउनु भयो?
कट्टा, त्यो ठुलो बोरा होइन खगेन्द्र, ठुलो बोरा होइन, कट्टा कट्टा।
ए त्यो बोराभन्दा ठुलो बोरा सम्झिन्छ नि त।
त्यति बेला कस्तो थियो भने मेरो एकजना साथी एबिसिडी एकजना साथी किर्तिपुरमा बस्थ्यो है।
अँ हजुर ए हजुर।
अनि त्यति बेला मेरो गीत पनि चलाएको थिएन, सायद एउटा दुईवटा गीतहरू आइसकेको थियो।
ए गीत तपाईँले उतै गाएर काठमाडौँ आउनुभयो हो?
म उतै मध्यपश्चिममै हुँदा म रेडियोमा काम गर्थेँ।
ए
रेडियोमा काम गर्दै गर्दा मैले त्यहाँ एफएममा रेडियोमा काम गर्दै गर्दा काठमाडौँ कलाकार चिनेर त्यति बेला मैले एक दुईवटा गीतहरू गरिसकेका थिएँ।
ए कुन चाहिँ कलाकारलाई चिन्नु तपाईँ काठमाडौँ आउनुभयो?
त्यति बेला त मैले किरण बाबु पुन, बद्री पङ्गिनी दाईहरू, उहाँहरूसँग म एफएममा काम गर्ने बेला उहाँहरूको गीतहरू मैले बजाउँथेँ कि रेडियोमा त्यो बेला चाहिँ।
ए अँ ए अँ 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 हो
अनि त्यसरी पनि कलाकारसँग एउटा राम्रो लिङ्क बढ्यो कि।
ए अँ
अनि सुरुमा म काठमाडौँ आउँदाको कहानी भन्छु है।
हुन्छ।
एउटा एउटा चामलको बोरा बोकेर आएँ, कट्टा कट्टा है, कट्टा भन्नु बित्तिकै फेरि हाम्रोतिर जग्गालाई यति कट्ठा उति कट्ठा भन्छ, थाहा छैन, कट्ठा चाहिँ होइन कट्टा, त्यो सिमेन्टीको कट्ठा कि
कट्टा। अहिले त यो कट्टा भन्ने शब्द एकदम भाइरल छ कि यिनलाई कट्टा हानिदिन्छु भन्छ नि ट्याक्क।
कट्टा हान्नु हो नि। अनि त्यसपछि त्यो कट्ठा बोकेर म आएँ है। किर्तिपुरमा मेरो एउटा साथी बस्थ्यो। मलाई चाहिँ त्यो साथीले सुरुको दिन हो क्या हो, चामलको बोरा म त्यहाँ राखेँ, एउटा रेकर्डिङ या समथिङ के काम लिएर अब काठमाडौँ नै बस्ने ठाउँ हेर्ने भनेर म त्यो साथीकोमा आएँ।
हजुर।
काठमाडौँ कहीँ पनि देखाएको छैन है।
ए अँ हो।
एक दिन पुतली सडक, मालश्री स्टुडियो पुतली सडकमा थियो, जो विनोद बाजीराल दाईको स्टुडियो, मालश्री स्टुडियो, पहिला शङ्कर विशी दाईको कृष्ण फिल्म्स घन्टा गर्ने र 2-3 तला माथि थियो, तल अन्डरग्राउन्डमा चाहिँ मालश्री स्टुडियो।
हजुर। ए अँ। ए अँ।
त्यति बेलाका क्षितिज पारी उनको बस्तीमा हिट हिट गीतहरू दिएको स्टुडियो क्या मालश्री।
हो हो।
मेरो पनि त्यो भगवान्लाई झुक्ने गराउँछु कुन कुन गीतहरू मैले सुरुमै रेकर्ड त्यही स्टुडियोबाट सुरु गरेको
ए तपाईँको ती गीत त एक एकाधको त सुपर हिटै गीत हुन् नि।
हो। अनि त्यसपछि त्यति बेला म उताबाट आइपुगेँ, के अरे बर्दियाबाट आएँ, त्यो साथीकोमा भेट्न गएँ है, चामल सामल राखेँ मैले। मासु लिएर नजाँदासम्म त्यो साथी मसँग रिसाउने क्या, एउटा रमाइलो कहानी है खगेन्द्र।
ए अँ।
जब मैले त्यो साथीको कोठामा मासु लिएर गएन नि, कालो मुख लाउने क्या, नाम लिँदैन म होइन, किर्तिपुर बस्ने मेरो साथी हो, हामी सँगसँगै पढेको धेरै पहिला।
ए अँ। ए ए हजुर।
मासु लिएर गएपछि खुसी हुने के, कमलले मालदाइले मासु ल्यायो भनेर।
ए अँ।
अनि एक दिन त के भएको छ, त्यो किर्तिपुरको गल्ली पाँगा दोपाटोभन्दा थोरै भित्र कहाँनिर रहेछ हो त्यो रुम चाहिँ।
अँ।
राति 12 बजीसम्म मैले रुम खोज्या खोजेको छु यार, मोबाइल अफ भइसक्यो, बाटो बिर्सेँ।
बाटै बिर्सनु भयो। ए अँ।
पाँगा दोबाटोनिर झरेँ, त्यहाँसम्म त गाडी जान्थ्यो नि त, त्यहाँबाट झरेँ।
ए अँ।
उसको रुम चाहिँ कुन गल्ली हो म कन्फ्युज भएँ, मोबाइल अफ भइसक्यो।
लोकेसन हेर्नु भने छैन।
छैन, मोबाइल अफ हो कि त्यति बेला काठमाडौँ
ए फेरि त्यति बेला त लोकेसन पनि धेरैले हेर्दैन थियो होला।
थिएन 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 त्यति बेला। लोकेसन हेरेर अब अलिकति थाहा भएको मान्छेले हेर्थ्यो होला, तै पनि थिएन होला है, 10 वर्ष अगाडि, 70-71 हो म काठमाडौँ छिरेको भनेको 71 सालमा हो है।
थिएन थिएन, मलाई पनि त्यस्तै लाग्यो। हो। ए अँ।
अनि त्यसपछि राति 12 बजीसम्म रुम भेटिन्न यार।
अँ।
त्यहाँ अब नेवारहरूको गल्ली थाहा छ नि किर्तिपुरमा, खाजा पसलमा सोद्धा सोद्धा लास्टमा चाहिँ एउटा मन्दिरको याद आयो कि मलाई, यहाँबाट म यहाँबाट यसरी घुमेको थिएँ भनेर।
हजुर।
2-3 घन्टा किर्तिपुरको गल्ली गल्ली चारेको छु कि म, कसम भन्दैछु यार। जुन साथीको रुममा म मासु लिएर गएपछि केटो खुसी हुने, मासु लिएर नजाँदा चाहिँ यस्तो खलो मुख लाउने क्या।
अँ।
त्यो साथी अहिले विदेशमा छ है, राम्रो देशमा, नाम नलिउँ है, नाम लिने हो भने केटो रिसाउला फेरि।
ए हजुर। अँ।
त्यही भएर त्यो मासु काण्ड म कहिले पनि बिर्सन्न क्या। अनि राति 12 बजीसम्म पनि कोठा भेटेन, बल्ल कोठा फेला पारेँ।
ए हजुर।
अनि भोलि बिहान चाहिँ बिहानै उठेर मजाले घुमेँ कि त्यो केटालाई लिएर साथीलाई, कहाँ रहेछ त ठाउँ, हराइन्छ फेरि।
ए वरिपरि घुम्नुभयो।
म एकचोटि हिँडिसकेको ठाउँ कहिले पनि बिर्सने होइन कि।
ए अँ।
त्यति बेला चाहिँ रातिमा बत्ती गएको गइ गर्ने, त्यति बेला सायद बत्ती गइरहेको थियो, मोबाइल पनि अफ, ठाउँ भेटिन्न, साथीले कहाँ खोजोस्।
हजुर। हो त।
सुरुमा काठमाडौँ आउँदा 12 बजेसम्म 2.5-3 घन्टा हिँडेको याद छ कि मलाई, त्यो म कहिले पनि बिर्सन्न यार है।
ए मेरो जस्तै कहानी भएछ।
सेम्बो
म नेपालकुञ्ज अफिस आएँ सुरुको दिन है, नेपालकुञ्जबाट ठ्याक्क बाहिर गएँ, बाहिर गएर यो मैतीदेवी वरिपरि घुमेको छु कि म, वरिपरि
नेपालगञ्ज, नेपालको
नेपालकुञ्ज बाहिर निस्कँदा वरिपरि घुमेको छु। ए त्यस्तो भयो तपाईँको पनि।
त्यस्तो सुरुको म त्यो घटना चाहिँ जहिले पनि म भन्छु, कहिले कसो म कसैको घर पाहुना हुन जाँदा यसो पहिला सोध्छु कि के खाने हो, मासु बोकेर जान्छु कि म, त्यो रियल कहानी है।
अँ।
मासु लिएर जाँदा केटाहरू खुसी हुने, 3-4 जना अरू पनि बस्थे कि त्यहाँ, हामी सँगै नेपालगञ्ज पढेको साथी हो।
हजुर। अँ।
जब मासु लिएन, तरकारी सरकारी लियो, नर्मल आलु सालु प्याज स्याज लिएर गइयो भने कलो मुख लाउने यार, मासु काण्ड है।
अँ।
त्यस्तो भयो सुरुमा काठमाडौँ छिर्दा एक कट्ठा चामल बोकेर आइयो है।
सुरु ए हजुर।
त्यसपछि मालदाईको सङ्घर्ष सुरु भयो।
हजुर।
71 सालको साउनको 24 गते म काठमाडौँ छिरेको, याद छ मलाई डेट, 71 साल साउनको 24 गते।
ए अझै पनि है।
अनि त्यसपछि मैले 72 साल वैशाख 12 गतेको भूकम्प झेलेँ है।
ए अँ।
त्यो भूकम्प म गोङ्गबु बस्थेँ, गोङ्गबु गणेशथान भन्ने ठाउँ छ जो अहिले धेरै कलाकारहरूको एरिया पनि हो, भनौँ न धेरै दोहोरी क्षेत्रको सबै कलाकारहरू त्यहाँ बस्नुहुन्छ होइन।
ए अँ। हजुर हजुर। ए हजुर हजुर।
म पनि पहिला त्यहाँ सुरुमा आउँदा त म कहाँ बसेँ भने जस्तो त्यो किर्तिपुरको मासुवाला साथीसँग छुट्टिएँ, 1-2 महिना त्यहाँ बसेँ।
ए अँ।
त्यहाँ बसेर कोठा खोज्न थालेँ।
त्यो टाढा भयो त्यहाँ।
त्यहाँ टाढा भन्दा पनि यस्तो कि अब त्यो केटा मिलेन मिलेन।
कि त साथी साथी बिचको कुरा मिलेन कि पछिल्लो समय त्यो चल्या पनि छ कि
त्यहाँ कस्तो हुन्छ भने यस्तो के खगेन्द्र, एक दिन त मिल्छ, दुई दिन मिल्छ, म त कलाकार यार, त्यति बेला त झन् अलिकति झन् के कन्ट्रोलै नहुने क्या जोस है, राति जति बेला पनि गइदिने होइन।
काठमाडौँमा हो। हो त, हो नि, जोस त्यति बेलाको। अँ अँ
अनि घरबेटी रिसाउँदो रहेछ, घरबेटी त अब लोकल, त्यहाँको लोकल, हामी त भर्खर पढ्न आएको विद्यार्थी होइन, थाहा पनि छैन।
हजुर, थाहा पनि छैन।
घरबेटी रिसाएपछि पछि साथीले नै अलिकति मलाई व्यवहार गर्यो।
ए अँ ए
यहाँ चाहिँ अलि मैले आफै आफै थाहा पाएँ कि अब मैले कोठा लिएर बस्नुपर्छ भनेपछि। त्यसपछि म गएँ भक्तपुरको नयाँ ठिमी।
ए अँ भक्तपुर जानुभयो।
नयाँ ठिमी म कहिले पनि बिर्सँदैन। त्यसपछिको मेरो सङ्घर्ष सुरु भएको भनेको राजेन्द्र शर्मा मेरो एकजना अङ्कल हुनुहुन्छ, जो मलाई सानो छँदा यसरी खेलाएको, मलाई खेलाउनु भएको हो अरे हाम्रै बर्दियामा।
हजुर। ए अँ
उहाँ चाहिँ अहिले यहाँ अधिवक्ता हुनुहुन्छ, वकिल हुनुहुन्छ होइन, महिला अधिकार सम्बन्धी उहाँले कामहरू गर्नुहुन्छ।
ए हजुर।
राजेन्द्र शर्मा अङ्कलकोमा म 1-2 महिना जति त्यहाँ बसेँ, नयाँ ठिमी, भक्तपुरको नयाँ ठिमी।
ए ए अँ
त्यो साथीबाट छुट्टिसके पछाडि
नयाँ ठिमी कि सानो ठिमी?
नयाँ ठिमी, सानो ठिमी भनेको पेप्सीकोलातिर भयो, नयाँ ठिमी भनेको गट्ठाघरभन्दा उता, राधे राधेभन्दा यता नयाँ ठिमी।
नयाँ ठिमी। हजुर हजुर, उता पऱ्यो ए अँ हो।
काठमाडौँ ल कलेज थियो त्यहाँ नजिकै है।
ए
त्यति बेला मैले यता कलेजमा ऊ पनि गरेको थिएन, एडमिसन गरेको थिएन, उताबाट पास भएर आइसकेको थिएँ।
हजुर हजुर।
नेपालगञ्ज इन्टर पढेँ है म चाहिँ।
ए अँ
अनि मेरो जब त्यो किर्तिपुरको मासुवाला साथीसँग छुट्टिसके पछाडि मेरो यात्रा सुरु भयो भक्तपुर। बिस्तारै ठाउँहरू चिन्न सुरु गरेँ। राजेन्द्र शर्मा अङ्कलको घर बसेँ 2 महिना जति।
ए अँ
अनि त्यसपछि अङ्कल म त केटा मान्छे, तपाईँहरूको फ्यामिली छ, डिस्टर्ब होला, मलाई एउटा कोठा चाहिन्छ भनेर यसो वरिपरि कोठा खोजेँ।
हो हो। ए अँ
त्यहाँ नजिकै काठमाडौँ ल कलेज भन्ने छ अहिले पनि सायद है, नयाँ ठिमीमा कोठा पायो 2500को, 2000 थियो क्या यार, 2000-2500 थियो कोठा पाइयो 71 सालमा, 71मै हो।
हजुर हजुर। त्यो बेला है 71 सालमा। अँ
त्यसपछि अनि त्यहाँ अङ्कललाई भनेर यसो के भन्छ त्यसलाई, पलङ अङ्कलले नै म्यानेज गरिदिनु भएको थियो है, मैले आज भनिदिएँ।
ए अँ
राजेन्द्र शर्मा अङ्कलले नै मलाई त्यति बेला सुरुको फेजमा, अहिले सोच्दा चाहिँ मलाई के लाग्छ, त्यतिसम्म पनि गरियो यार जीवनमा, 2500को कोठामा म बाहिर निस्किन्थेन कि प्रायः काम परेन भने।
अँ ए अँ
स्टुडियो यहाँ मालाश्री स्टुडियो पुतली सडक घन्टाघरनेर हिँड्दै धेरै पटक आएको छु कि म, धेरै पटक।
धेरैपल्ट हिँड्नुभयो।
अनि त्यसपछि राजेन्द्र अङ्कलले चाहिँ ल अब तिमी छुट्टै बस्ने भयो, म कोठाको यताउता म्यानेज गरिदिन्छु, सामानहरू केही चाहिन्छ भनेपछि नयाँ ठिमीको त्यहाँ एउटा बजार छ क्या, नयाँ बजार भन्ने, त्यहाँ आएर मैले सिरक किनेको याद छ मलाई, 700को सिरक, डसना चाहिँ 800को हो क्या हो, त्यस्तै कतिको है।
ए पैसा चाहिँ कहाँबाट म्यानेज गर्नुभयो?
पैसा त अब
घरबाट दिए?
घरबाट बुवा मम्मीलाई भनेर त्यति बेला त्यस्तो धेरै कमाइ त मेरो केही पनि थिएन है, सकेसम्म गुमाउने नै थियो।
ए
गीतहरू रेकर्ड सुरु भई काठमाडौँ आइसके पछाडि रेकर्ड सुरु भइसकेको थिएन। त्यही कोठा म्यानेज गर्दा गर्दै अब कहाँ बस्ने के गर्ने भन्दा भन्दै मेरो दिनहरू बितिरहेको थियो।
हजुर।
अनि नयाँ ठिमीमा बसेँ। बसिसके पछाडि बल्ल तल्ल अब कोठा सामान्य एउटा चिल्लो कार्पेट याद छ, सुरुमा सङ्घर्ष गर्ने बेला एउटा ग्यास जोडेँ, त्यहीँबाट मैले ग्यास जोडेको,
फेरि केटा मान्छे कोठा त उस्तै फोहोर पनि हुन्छ।
मेरो चाहिँ फोहोर हुन्थेन है खगेन्द्र फेरि कसम। अनि चिल्लो कार्पेट, त्यो कतिवाला कार्पेट हो है, त्यो मलाई जलजल्ती याद छ।
ए
अनि साइडमा किचन ऱ्याक पनि थिएन होइन, ग्यास र ग्यासको ग्यास चुलो एउटा म्यानेज गरेँ, ठिक्क परेको है,
हजुर गर्नुभयो। ए अँ त्यो बेला सस्तो पनि हुँदो हो, अहिले त फेरि 6-7 हजार भन्छ।
सस्तो। हुन त मैले लगभग कति यार 2 महिना जति त ग्यास राखेँ, तर खाना बनाएँ नि क्या मैले।
ए बाहिर बाहिरै खानुभयो?
ए यस्तो मैले त्यति बेला त्यहाँ अङ्कलहरूले भन्नुभयो राइस कुकर किन्नुपर्छ बाबु, राइस कुकर किनेपछि कोठामा खाना नबनाए नि हुन्छ, तरकारी जताबाट लिए पनि हुन्छ, त एक्लै छस् भनेपछि राइस कुकरमा भात बसाल्ने।
हो भयो भयो भयो। अँ
अनि 20 रुपियाँको तरकारी पाइन्थ्यो कि त्यहाँ एउटा नेवार्नी आन्टीको पसल थियो, 20 रुपियाँको तरकारी लिने, भात बसाल्ने, मजाले खाने।
ए अँ हो
2 महिना जति मैले ग्यास चलाइनँ सायद, त्यहाँ उसै बच्यो त्यति बेला।
उसै बचेको नि। अँ
अनि त्यसपछि चाहिँ त्यहाँबाट मालाश्री स्टुडियो आउन लगभग पनि कति किलोमिटर छ नयाँ ठिमी चोकबाट, 8, 9, 10 किलोमिटर होला है, 5 लगभग 10 किलोमिटर होला।
हजुर
नयाँ ठिमी चोकबाट पनि भित्रै छ म बस्ने ठाउँ।
हजुर
म अब त्यति बेला त्यो 20-25 रुपियाँ पनि नहुने यार खगेन्द्र, अहिले सोच्दा लाग्छ यार जीवनमा त्यही त रहेछ सङ्घर्ष भनेको।
होइन।
हामी बच्चा छँदा ठुलो मान्छे बन्न काठमाडौँ जाने, हिट हुने, राजेश हमाल जस्तो बन्ने, राजु परियार जस्तो बन्ने रे, टिभीमा देखिने रे।
हो नि, हो नि, हो हो हो
अनि टिभीमा देखिने मान्छेलाई भगवान् भन्थ्यो नि त त्यति बेला।
भन्थे नि।
कहाँ
हो त, कसैले त के सोच्थ्यो भने यहाँभित्र कसरी छिर्या होला भन्ने पनि लाग्छ कि।
सुन न, अनि मेरो गाउँको बाजेले त्यही भन्नुहुन्थ्यो, माइलो चाहिँ भगवान् हो।
ए है, अँ
म त्यति बेला रेडियोमा गीत बज्थेँ कि पहिला, कमल बी.सी चाहिँ माइलो भगवान् हो है भन्ने कि गाउँमा, त्यो याद छ।
अँ अँ अँ
अनि त्यसपछि हेर, मालाश्री स्टुडियो कति 10 किलोमिटर जति, घन्टाघर, धेरै पटक म हिँड्दै आएको छु यार।
हजुर। ए
त्यति बेला पैसै नहुने, भाडासाडा तिर्यो, यता गऱ्यो उता गऱ्यो, पैसै नहुने, खाजा खान पनि अब केटाहरूले खुवायो भने खुवाए, नत्र भोकै गइन्थ्यो।
अँ
यसो बिस्कुट किन्यो।
बिस्कुटमै रात कटाइदिने।
म पार्लेजी बिस्कुटको फ्यान हो, म 5 रुपियाँको पार्लेजी बिस्कुट खान्थेँ त्यति बेला, अहिले पनि बिर्सन्न यार म।
ए अँ होइन,
पार्लेजी बिस्कुट खायो, टक्क होटेलमा गयो, अब पानी सानी किन किन्ने हो र, दिदी पानी छ भनौँ, पानी खायो। धेरै भोकहरू पार्लेजी बिस्कुटले कटाइएको छ है पहिला।
कटाउनु भएको छ। ए
अनि नयाँ ठिमीबाट यहाँसम्म आउँदा लगभग पनि कति 1-1.5 घन्टा, लगभग पनि 1.5 घन्टा जति म हिँडेको छु होला यार। धेरै पटक भन्नाले धेरै पटक 1.5 घन्टा जति लाग्छ होला है।
1.5 घन्टा हिँड्नुभयो। अँ नयाँ ठाउँबाट त धेरै टाढा हो नि।
नयाँ ठिमीबाट ठ्याक टाढै छ।
अनि अहिले पो बसहरूको सुविधा भयो, राम्रो भयो, टेम्पोहरू छन्,
म त्यति बेला फेरि कस्तो भने हो, त्यति बेला फेरि यति धेरै भिडभाड पनि हुन्थेन होइन।
त्यो हुन्थेन। त्यही त।
त्यहाँबाट टक्क नयाँ ठिमी चोक आयो, चोकनिरबाट मजाले गट्ठाघर आयो, कोटेश्वर आयो, कोटेश्वरबाट बानेश्वर। हिँड्न पनि मजा मजाले गीत सुन्यो मोबाइलमा होइन, टक्क आफ्नै तरिकाले नयाँ नयाँ गीत बनायो।
हजुर। अँ
त्यो हिँडेको ऊ पनि नहुने कि, हिँड्दै स्टुडियो धेरै पटक।
ए
अलिक पछि कहिले पैसै नहुने यार, अब त्यो अहिले भन्दा चाहिँ म्या गफलायो मान्दैले भन्ने हुन्छ कि 25 रुपियाँ नभएर धेरै दिन।
अँ अँ
त्यति बेला अहिले जस्तो जुत्ता पनि लाइन्थेन यार, नर्मल जुत्ता थियो अझ होइन, खुट्टा फोरा उठ्ने त्यो भनौँ न सुरुको फेज मैले भन्दैछु होइन।
ए त्यही त हो हो।
अनि त्यो सङ्घर्ष, त्यसपछि गीतहरू निकाल्न सुरु गरियो।
हजुर
मैले उतै बाँके बर्दिया बस्दा नै गीतहरू सुरु गरिसकेका थिएँ होइन, रेडियोमा काम गर्ने बेलादेखि नै।
हो त, त्यो रेडियोमै भनिसक्यो त। अँ
काठमाडौँ आइसके पछाडि अलिकति सहज चाहिँ मलाई भयो, त्यही नै हो।
ए अनि रात्रिकालीन बसमै आउनुभयो कि हिँडेर आउनुभयो
कहाँबाट? बर्दियाबाट?
बर्दियाबाट चाहिँ?
गफ नदेऊ न यार, बर्दियाबाट को हिँडेर आउँछ हो? तर लकडाउनको बेला चाहिँ मान्छे हिँडेर गएको छन् है।
ए अँ
नुवाकोटमा काम गर्ने चौधरी दाजुभाइ दिदीबहिनीहरू यहाँबाट बर्दिया हिँडेर गएको कहानी चाहिँ थाहा छ नि, न्युज।
हजुर। ए त्यही त, 25 रुपियाँ पाए नपाएर खाना नखाएको माइल दाई अहिले माइल दाई राम्रै ठाउँमा छ कि होइन?
ठिक छ ठिक छ। अहिले त कस्तो छ भने हामीले सकेसम्म आफ्नो औकात बिर्सन हुँदैन खगेन्द्र।
हो नि,
मैले भाइलाई जसरी पहिला भेटेको दिन भनेको थिएँ नि, खगेन्द्र हामी पश्चिमको मान्छे, हाम्रो पारिवारिक ब्याकग्राउन्ड बिर्सन हुँदैन है।
हो हो नि दादा, हुँदैन, हो
जीवनमा जे कुरा पनि भाइरल होला यार, भाइरल भयो भन्दैमा सर्वस्व कुरा हुन्छ र?
हो नि, हुँदैन हुँदैन हुँदैन,
हुँदैन नि। हरेक भिडियो भाइरल हुन्छ, त्यसले मलाई पैसा आउँछ?
आउँदैन।
नेपाल कुञ्जको एउटा भिडियो करोडै पुग्ला रे, नेपाल कुञ्जको साउले कमाउनुहुन्छ, मैले कमाउँछु?
अँ हो हो
कमाउँदिनँ नि। तर मालदाइले आफ्नो औकात कहिले पनि बिर्सन हुँदैन क्या।
बिर्सनु हुँदैन।
म बर्दियाको एउटा सानो गाउँबाट सङ्घर्ष गरेर यहाँसम्म आएको मालदाई हो भने मैले त्यो ब्याकग्राउन्ड कहिले पनि बिर्सँदैन कि खगेन्द्र।
अँ हो
25 रुपियाँ नहुँदा नयाँ ठिमीबाट मालाश्री स्टुडियो आएर गीत रेकर्ड गरेको कहानी छ नि मसँग
ए हो त, हो हो।
है। आज मैले मानौ लाख कमाइएला, त्यो कमाएँ भन्दैमा त्यति बेलाको म साथी पनि बिर्सँदैन क्या।
ए
मैले अघि भने नि, मासु लिँदा खुसी हुने,
अँ मासु नलिँदा चाहिँ अँध्यारो मुख लगाउने।
काउली साउली लिएर जाँदा दुखी हुने साथी, त्यो साथीलाई मैले बिर्सेर हुन्छ यार?
अँ हुँदैन नि, एउटा किस्सा हो क्या त्यो पनि जिन्दगीको।
हुन्छ? आज त्यो साथी अस्ट्रेलिया छ,
ए अँ
राम्रै देशमा छ क्या है।
हजुर हजुर अँ
त्यो साथीलाई म कहिले बिर्सन्न क्या, कहिले कसो फोनमा कुरा हुन्छ मेसेन्जरमा, ऊ बिहेबारी गरेर आफ्नै संसारमा छ अहिले होइन।
ए हजुर अँ
त्यति बेलाको मालदाई हिट भयो भन्छ क्या उसले है। अनि मलाई के खुसी लाग्छ भने त्यति बेला त्यो सङ्घर्ष गरियो यार, यदि आज यो मालदाई नै नभइदिएको भए चाहिँ म खुसी हुन्थेन क्या, मरेर गए पनि मेरो आत्मसन्तुष्टि हुन्थेन जस्तो लाग्छ क्या।
हो नि,
हुन त मैले अझ धेरै दुःख गर्नु छ।
हो।
नेपाली मौलिक गीतलाई अमेरिकाको क्लबमा बजाउन मन छ।
ए त्यो सोच चाहिँ लिएर आउनु भएको छ।
हरेक मान्छेको आफ्नो सोच हुन्छ क्या।
हजुर।
नेपाली गीत सङ्गीत छ नि, नेपाली गीत सङ्गीत पछिल्लो दिनमा एकदम व्यापक भइरहेछ।
होइन नि, मैले देखेको त धेरै सुस्ताइरहेको छ।
छैन छैन, सुस्ताएको छैन।
त्यो तपाईँ एउटा कलाकार भएर लागेको हो कि
होइन खगेन्द्र, यस्तो हुन्छ, जस्तो मानौ
एउटैको पछि लाग्यो कि कलाकार पनि भाइरलको पछि अलि बढी लाग्न लाग्यो कि?
नेपालीहरू, सुन न मेरो कुरा, नेपालमा जनसङ्ख्या कति छ?
3 करोड
3 करोड पनि छैन यार,
आधा त विदेश छन्।
2 करोड 90 95 पुग्यो होला अहिले तानतुन।
2 करोड 93 लाख कति कति
कति थियो रे, कति सालमा रे, 78मा भनेपछि अहिले लगभग अनुमानित 3 करोड अहिले जन्मिए होलान्, बिहा गरेकाहरूले जन्माए होलान्।
अनुमानै 3 करोड मानौँ न। हो जन्माउँदै छन्।
3 करोड। नेपाली गीतको भ्युज कति पुग्छ? कुटुमा कुटु 21 करोड पुगिसक्यो यार।
पुगेछ पुगेछ, चले होइन नि त्यो युट्युबमा चल्यो, तर स्तर चाहिँ खस्किँदो छ क्या,
नेपाली गीत चले होइन? दुर्गेश दाईको गीत सुन मेरो कुरा, स्तर खसिँदो छैन यार, कसले भन्यो खसिँदैछ भनेर?
धेरै कलाकारले भनिरहेको हुन्छ नि त।
ए छैन खगेन्द्र, मेरो कुरा सुन।
ल तपाईँको ल एउटा उदाहरण म दिन्छु, लोकदोहोरी कलाकार पनि लाइभ दोहोरी भन्दै अनेक थरी नाटक गरेर हुन्छन्, नाङ्गै नाचिरहेको हुन्छन्।
नै त्यो त यस्तो यस्तो हो, हरेक कलाकारको आफ्नो स्टाइल हुन्छ, आफ्नो तौर तरिका हुन्छ है।
हजुर
मालदाईले मालदाई स्टाइल होला, ठुल्दाईको ठुल्दाई स्टाइल हुन्छ क्या है।
हजुर
जस्तो हाम्रो श्याम राणा सरको आफ्नै स्टाइल छ नि, दोहोरी गायक हुनुहुन्छ नि श्याम राणा सर, उहाँले सबैलाई हँसाउनुहुन्छ नि, सबै कलाकारले हँसाउन सक्छ?
ए
सबै कलाकारले म श्याम राणा जस्तो गर्न सक्छु?
सक्नुहुन्न नि,
अनि लाइभ दोहोरी खतरा गाउने कलाकारहरू हुनुहुन्छ, सबै कलाकारले लाइभ दोहोरी गाउन सक्छ?
सक्दैन।
कसैको एल्बममा स्वर मिठो आउँछ, कसैको लाइभ दोहोरीमा राम्रो आउँछ, एल्बममा राम्रो आउँदैन।
ए हो
भनेको हरेक कलाकारको आफ्नो महत्त्व छ। भन्दै गर्दा नेपाली पछिल्लो दिनमा नेपाली गीत सङ्गीत 21 करोड भ्युज पुग्यो क्या, कति गुणा कति तिना बढी हो।
ए
3 करोड नेपाली छ भने 21 करोड कुटुमा कुटु पुग्यो।
पुग्यो पुग्यो।
5 महिनामा दुश्मन हेरेको हेरै दुर्गेश दाईको गीत 10 करोड पुग्दैछ यार। नेपाली गीत सङ्गीत नरुचाएको हो,
ए तर कोही कोही कलाकारले गर्दा बदनाम पनि त भइरह नि त नेपाली सङ्गीत,
त्यो त चामलमा बिहा हुँदैन खगेन्द्र।
त्यो तपाईँले देखेकै कुरा हो नि।
खगेन्द्र सुन न, मैले यो किन भन्दैछु भने मैले बोल्दा यार भनेर बोलेको छु होइन, यो कुरालाई कसैले इस्यु बनाउनु होला। पोडकास्ट भनेकै फ्रिली इन्टरभ्यू दिने ठाउँ हो क्या।
हो
मैले खगेन्द्रलाई तिमी भने नि, अफेयरमा पनि तिमी नै भन्छु नि त, भएको कुरो भनेको छु नि त।
हो नि, हो
ए इन्टरभ्यू लिने मान्छेलाई कमल विशीले तिमी भनिदियो यार, कस्तो संस्कार नभएको बन्ला क्या मान्छेले। मैले बाहिर खगेन्द्रलाई तिमी भन्नु कति मायाले बोल्छु नि, यहाँ पनि त्यही हो क्या।
हो नि त, हो
त्यही कारणले गर्दा नेपाली गीत सङ्गीत पछिल्लो दिनमा अफ्रिकाको काला साथीहरूले नेपाली गीतहरू गाइरहेछ यार, डोरी बाटेर गाउँछ क्या अफ्रिकाको काला साथीहरूले, झन् मायालु डाँडै काटेर भनेपछि नेपाली गीत सङ्गीत कति ठाउँमा पुग्यो यार।
हो नि।
दुश्मन हेरेको हेरै, अस्ति जापानिज गायिकाले दुश्मन हेरेको हेरे गाएको, एकजना हाम्रो सूर्य खड्का सर, जापानमा बस्ने सरले सेयर गर्नुभएको थियो, त्यो हेरेको थिएँ कि मैले।
ए अँ
भनेपछि नेपाली गीत सङ्गीत कति माथि पुगिरहेछ क्या। हो, स्तर खस्किन हुँदैन, नेपालीपन खस्किन हुँदैन, नेपाली बाजाहरू पनि हुनुपर्छ हरेक गीतहरूमा।
हो नि।
त्यही हो।
त्यो तर धेरैले नराम्रो पनि गरिरहेको देखिन्छ कि गीतमै पनि
होइन, त्यो छ गीतहरूमा। एउटा कुरा के छ भने खगेन्द्र,
दुई चारजना नमुनै देखिएका छन् नि यसमा त।
जस्तो मानौ मेरो केही कुराहरू मार्केटमा चल्यो, अनि मान्छे चाहिँ ए मालदाले त्यसो गर्यो भने त्यस्तै त्यस्तै गरौँ भन्नेतिर लाग्यो क्या,
हो, भाइरलको पछि लागे।
रियालिटी। अनि अर्को कुरा, म कसैको पछि लागेको चाहिँ होइन है खगेन्द्र अहिलेसम्म। म मिडिया सेक्टरबाट कलाकारिता क्षेत्रमा आएको हो, अध्ययन चाहिँ म गर्छु।
हजुर
मार्केट कस्तो छ त यार, मार्केट त हेर्नु पऱ्यो नि।
हो नि,
काफल बिकिरहेको ठाउँमा मानौ अरू के जामुन बिक्छ?
बेच्दैन।
काफल यहाँ बिक्री भइरहेछ है यहाँ मजाले। हामी उता डोटीबाट आउने बेला बिचमा सहजपुरमा काफल बिक्री हुन थाहा छ?
हो
सहजपुरमा काफल पाइन्छ क्या, त्यहाँ आमाहरूले काफल बेच्न राख्नुहुन्छ, सुर्खेततिरबाट फर्किँदा पनि देखिन्छ कि पहाडबाट तल झर्दा।
ए अँ
अनि मानौ काफल बिक्री भइरहेको ठाउँमा जामुन यतापट्टि राख्नु भने जामुन कहिले पनि बिक्री हुन्न क्या।
हुँदैन हुँदैन।
त्यस्तै यो मार्केटमा के कुरा बिकिरहेछ त, कलाकारले सोच्ने पनि त्यही त हो नि। त्यो भन्दै गर्दा सबैको नाङ्गा कुरा मात्रै बिक्छन् भन्ने छैन क्या, मौलिक कुरा पनि बिक्दा रहेछन् नि।
ए हो। तर पछिल्लो समय के छ भने नि, अब तपाईँले यो कुरा राम्रै कुरा गर्नुभएको हो, मौलिकभन्दा नाङ्गा कुरा ल्याउन लागि पर्छन् क्या कलाकारहरू पनि। अब भाइरल हुन्छ, युट्युबबाट पैसा आउँछ भन्ने लोभ हो कि मोह हो कि,
सधैँ यस्तो हुन्छ, त्यो नाङ्गा कुराहरू सधैँ भाइरल हुँदैन यार, त्यो नाङ्गा कुरा सधैँ भ्युज पनि जान्न नि फेरि।
तपाईँ पनि भाइरलको पछि चाहिँ लाग्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
यस्तो हो, म मार्केट चाहिँ समाउँछु, अहिलेको ट्रेन्ड समाउँछु, भाइरलको पछि लाग्दैन। लाग्ने भए 12 वर्ष अगाडि लाग्थ्यो होला नि म।
तपाईँको एउटा थियो नि त्यो के अरे टिनमाथि नाचेको 5जना तल राखेर, त्यो चाहिँ के का लागि?
त्यो दर्शकलाई मनोरञ्जनका लागि।
अनि तपाईँले त्यो टिनमा चढ्नै पर्ने थियो र भने मनोरञ्जन टिनबाट दिएर हुन्छ र स्टेज थियो नि त त्यसका लागि त।
यस्तो क्या खगेन्द्र सुन न, जुन कुराले दर्शक खुसी भइरहेछ,
हजुर।
म रोल्पा थबाङ महोत्सवमा गएर आयोजक टिमकै स्वयंसेवकले मलाई टिनमा चढाउनु भएको छ, नचढाए म किन चढ्थेँ?
ए अँ। हजुर, फेरि माल्दै माथि नाचिरहेको छ, ए उफ्रिरहेको छ नि तलतिर टाउको समातेर रोकिरहेको छ उसले चाहिँ।
नै यसरी थामिरहेछन् होइन टिम साथीहरूले।
अँ।
त्यो भन्दै गर्दा जस्तो मानौ त्यो साथीहरूले मलाई माथि नै चढ्न नदिएको भए, स्वयंसेवकले नै मलाई माथि नचढाएको भए म कहाँबाट चढ्थेँ र, किन चढ्थेँ र?
अँ। अनि तपाईँले चाहिँ स्वयंसेवकलाई भनेको भन्ने कुरो छ नि त, स्वयंसेवकलाई म टिनमा चढ्छु, टिन चाहिँ लगाइदिनु पऱ्यो भन्ने कुरो गर्नुभएको थियो अरे।
होइन यस्तो यस्तो सुन न, मैले त्यहाँ भिडियोमा पनि भने छ कतिपय कुराहरू होइन।
बाहिर मार्केटमा आएको कुरा यही थियो। अँ।
मैले त्यहाँ के अरे आयोजक टिमको साथीहरूलाई जब म मेन स्टेजमा थिएँ, मेन स्टेजबाट म तल झरेँ, तल झरिसके पछाडि मालदाई अब दर्शकले अगाडि आउनु पऱ्यो है, नजिकबाट फोटो खिच्छौँ।
हो।
अब त्यहाँ फेरि मगर समुदायको बस्ती है, साथीहरू अलिकति सबै रमाउने टाइपको के, किनभने मगर समुदाय भनेको अलिकति छुट्टै हुन्छ क्या उहाँहरूको आफ्नो प्रस्तुति, रमाउने, कति कुरा पनि अड नमान्ने, अगाडि आउनु पर्यो, मालदाईको फोटो भिडियो हामी नजिकबाट बनाउँछौँ भनेपछि म ट्याक्कै स्टेजको तल गएँ।
ए अँ। हजुर। ए अँ। अँ। ए अँ। अँ।
अनि त्यहाँ दर्शकहरूले मलाई अगाडि आउनु भनेर भनेपछि म होसै जोसै जोसमा अगाडि गएँ होइन।
ए अँ।
त्यो स्टेजको बेला फेरि बुलेट बाइकको सिसी कति हुन्छ खैन्द्र थाहा छ? 550 हुन्छ अरे क्या।
ए
स्टेजमा एउटा कलाकार जब त्यहाँ जोसमा हुन्छ नि त्यति बेला कसम बुलेट बाइककै ऊ हुन्छ कि सिसी टाइपको एउटा स्पिड के, जोस के जोस एनर्जी होइन।
अँ। अँ। अँ।
अनि दर्शकले मलाई अगाडि बोलाउनु भयो, म गएँ। ल मलाई दुईवटा कुर्सीको व्यवस्था गरिदिनु है स्वयंसेवक साथीहरूले भने मैले, उहाँले कुर्सीको व्यवस्था पनि गरिदिनु भयो। एकछिन म उफ्रिएँ पनि कुर्सीमा है।
अँ। अँ।
त्यसपछि यसो साइडमा हेरेको एउटा अब मालदाईको स्टेज, त्यसलाई अब अहिलेको भाइरल भाषामा टिनको छानो, मालदाई उफ्रिने टिनको छानो भन्छन् सबैले होइन।
टिनको सानो। अँ।
अनि त्यसमा चाहिँ अब साथीहरूलाई मैले भने मालदाई यसमा चढ्नु यसमा चढ्नु भन्छन् कि केटाहरू है। केटाहरू आफ्नै पारामा चिल पारामा छन् साथीहरू है, दर्शकहरू के जो हाम्रो फ्यानहरू, यसमा चढ्नु न मालदाई भिडियो बनाउन सजिलो हुन्छ भनेपछि मैले त्यहाँ स्वयंसेवक साथीहरूलाई सोधेँ, माइकबाटै बोलेको छु मैले, म यसमा चढ्न पाउँछु कि पाउँदैन, यहाँ गाह्रो हुन्छ भने म चढ्दिनँ, यो टिन रहेछ।
हजुर। अँ। अँ। ए अँ। ए अँ।
त्यो चाहिँ के रहेछ भने जेनेरेटरमा पानी पऱ्यो भने त्यो छेल्नको लागि राखिएको एउटा छानो,
ए
जेनेरेटर या त्यहाँको केही सामानहरू हुन्छ नि होइन, महोत्सवको जेनेरेटर नै होला सायद।
अँ, बुझेँ बुझेँ, हो हो हो। अँ। अँ।
अनि त्यसपछि साथीहरू प्राविधिक उपकरणहरू राख्नलाई पानी पऱ्यो भने मौसम फेरि पानी पर्ने मौसम होइन।
प्राविधिक उपकरण ढाक्नु ढाकछेपका लागि। अँ। हो।
अनि मैले स्वयंसेवकलाई सोधेपछि उहाँहरूले हुन्छ मालदाई हुन्छ भने 5-6 जना लाएर मलाई माथि चढाछन् कि टिनमा।
ए अँ। अब तर के थियो भने नि कुरोकानी, माइल दाइले चाहिँ स्वयंसेवक भन्दा पनि आयोजक टिमलाई भनेर नै जबरजस्ती चाहिँ चढ्न खोज्यो भन्ने कुरो थियो कि।
यस्तो स्वयंसेवक भनेकै आयोजक टिमको साथीहरू हो है। उहाँहरूले मलाई चाहिँ माथि चढाइसके पछाडि अब त्यहाँ देखिहालियो, त्यसपछिको भिडियो त खैन्द्रले हेरिसक्यो होला होइन।
हो।
अनि त्यसपछि त अब त्यो टिन मात्रै रहेछ पहिला है।
अँ।
जब अब मैले त्यहाँ आफ्नो प्रस्तुति दिँदा दुई चारवटा गीतहरू गाएँ, मैले फेरि हरेक प्रोग्राममा एक कुन्टा नारा लगाउँछु क्या, राजनीतिक नारा होइन फेरि, जहाँ घर छ धनगढीमा घर छ, हामीलाई के को डर छ, अर्को सालको मङ्सिरमा बिहे गर्नुपर्छ, यो टाइपको नाराहरू होइन।
अँ। ए माइल दाइलाई के को डर छ? अँ। अँ।
त्यहाँ चाहिँ के अरे रोल्पा थबाङ घर छ, हामीलाई के को डर छ, दर्शकहरूले होइन के अरे।
अँ।
अनि त्यहाँ जलजला, अर्को सालको मङ्सिरमा जलजला घुम्न जानुपर्छ, यो टाइपको होइन।
अँ। ए अँ।
अनि त्यहाँ दर्शकहरू रमाइरहेको, अब त्यो टिन भत्केला जस्तो भएछ, आयोजकलाई पनि त डर भयो नि त।
ए
एकचोटि त धन्नैले त्यहाँ एउटा भिडियोमा पनि देखिया छ, मेरो खुट्टा चिप्लिसकेको थियो यार त्यहाँ है।
तपाईँलाई डर लागेन त्यो माथि चढेर अब खस्छु जस्तो लागेन? अँ। ए
त्यो मैले ब्यालेन्स लिएछु कि, म फेरि जुत्ता जहिले पनि ड्यामवाला जुत्ता लाउँछु, धेरैले जुत्ताको पनि कमेन्ट गरिरहनु भएको हुन्छ, केही छैन, म फेरि राम्रै पैसाको
ए कति करोडको हो त्यो जुत्ता चाहिँ? खुलाउन मिल्छ?
करोडकै बुझ्दिउँ न होइन। अनि त्यसपछि त्यो जुत्ता लिर्केको जस्तो भएको छ क्या, तर मैले पछि ब्यालेन्स लिएँ कि, किनभने त्यो टिन त चिप्लो हुन्छ नि त।
अँ, हजुर। अँ।
अनि त्यहाँ अब कतै मालदाई खसिहाल्छ कि भनेर आयोजकको साथीहरूले उत्तिखेर पलाइ लिएर राखिदिनु भएको छ कि, पलाइ राखेपछि त अझ ब्यालेन्स हुने भयो।
ए अँ।
पलाइको भिडियो पनि छ क्या त्यहाँ, टिन पहिला त्यसपछि पलाइ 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 राखिसके पछाडि अलि सहज भयो क्या मलाई।
ए अँ। पलाइ ए।
त्यहाँ कार्यक्रम गरियो, कार्यक्रम राम्रो भयो।
अँ।
सबले फोटो भिडियो खिच्नुभयो है।
ए अँ अँ
अनि भव्य भयो कि। त्यसपछि कार्यक्रम सकेर म त्यहाँबाट सिधै तल
खस्नुभयो।
6 मिटर थियो होला यार, त्यो अग्लो छ नि त्यो टिनको स्टेज बहुत अग्लो छ क्या, 6 मिटर 6.5 मिटर अग्लो छ।
हो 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 छ छ छ।
त्यहाँबाट म सिधै तल हाम फाले हो कि जोसै जोसमा।
ए अँ
अनि त्यस पछाडि चाहिँ प्रोग्राम सभ्य भयो, भव्य भयो, कसैले पनि नराम्रो भन्नु भएन।
हजुर अँ ए
अनि रोल्पा महोत्सव सुरु भएको ठ्याक्कै 10 दिन भइसकेको रहेछ, तर त्यही दिन नै रहेछ त्यति धेरै दर्शक आएको,
ए तपाईँ गएको दिन है?
3-4 हजार दर्शकहरू हुनुहुन्थ्यो।
ए अँ
पहिला त्यही 200 300 500 नर्मल भनौँ न, 1000 सामान्य दर्शकहरू आइरहनु भएको रहेछ।
अँ अँ
त्यो दिन चाहिँ शुक्रबार पनि परेको थियो, प्रचार पनि राम्रो रहेछ।
ए
3-4 हजार दर्शक भनेको not a jokes कि, 4-5 हजार हुनुहुन्थ्यो होला सबै गरेर।
अँ हो नि हो नि।
अनि व्यापारी पनि खुसी, मालदाई आज त हाम्रो बिजनेस बढिया छ भन्छन्। साँझ त्यो व्यापारीको गल्लीबाट उता आयोजकले निकाल्दा कि सेक्युरिटी सहित, आज त हाम्रो व्यापार बढ्यो मालदाई, खुसी के साथीहरू।
ए अँ भन्छ।
कार्यक्रम पनि राम्रो भयो, आयोजकले सम्मान गर्नुभयो, यति रमाइलो भयो कि त्यहाँ कार्यक्रम।
अँ हो। ए
जब कार्यक्रम सकेर म 2 दिनमा काठमाडौँ फर्केँ, नेपालगञ्ज एयरपोर्टबाट सट्ट आएँ, त्यसपछि टिनका भिडियोहरू फेसबुक खोल्यो, कमल विशीले के गरे अब यस्तो, लोकदोहोरीमा धज्जी उडायो, लोकदोहोरी गायक भएर पुरै कला संस्कृति बिर्स्यो।
अँ हो नि।
नेपाली गीत सङ्गीतकै मान्छेहरूले त्यहाँ त्यो भिडियो सेयर गर्दै लेख्नु भएको छ कतिपयले क्या।
ए अँ
त्यसपछि न्युजहरू पनि बने,
बने नि, धेरै आएको छ नि।
के के भयो के के भयो।
तपाईँको र हो यही विषयमा हो के तपाईँको र कमल सरगमको यो छ नि, यो यस्तो भइरहेछ क्या तपाईँ दुईजनाको।
यस्तो छ, म कमल,
तपाईँ यता यता मिल्न जाने, ऊ चाहिँ यसरी नै ठोक्किन आउने कि, यो देख्नु भएको छ नि यो।
यस्तो छ, लाली गुराँसको कमल सरगम मिजु मेरो सङ्घर्षकालदेखिको साथी, मेरो सुरु सुन्नु, लालीगुराँस.com मलाई यहाँसम्म ल्याउनको लागि लालीगुराँस.com र कमल सरगम मिजुको ठुलो हात छ।
राज के होला भन्छु त आज पुरा सुनाउनु त यो तपाईँ दुईजना बिचको टकराव। अँ
उहिलेदेखि जो हामी चलेकै थिएनौँ, कमल सरगम मिजुको लाली गुराँस जन्मेकै थिएन, उहाँ रेडियोमा काम गर्नुहुन्थ्यो।
ए
मेरो भगवान्लाई झुक्ने गराउँछु भन्ने गीत यति बजाउनुहुन्थ्यो उहाँले।
अँ
म नेपालगञ्ज बस्ने बेलै यहीँ काठमाडौँ आएपछि पनि हाम्रो फोनमा कुरा, मिजु गीत चाहिँ पेल्नुपर्छ है, मिजु मिजु नाम एउटै भएर होइन, यति धेरै सपोर्ट गरेको मान्छे हो सुरुदेखि नै कि मलाई।
ए अँ
अब अस्ति त्यति बेला चाहिँ अब उहाँहरूले त्यो टिनको न्युज भेट्नुभयो, बनाउनु भयो, त्यसमा मैले कुनै पनि आपत्ति हो गर्दिनँ।
होइन तपाईँको त्यसपछि अर्को पनि आएछ के, आमालाई पैसा गन्दै बाउलाई बुवालाई पैसा गन्दै दिएको कि।
यस्तो छ, अब मैले एउटा कुरा के भने, कमल मिजु मेरो सपोर्टर हो, हामी भेट्दा नराम्रो केही पनि छैन।
ए अँ
मिजुको र मेरो सम्बन्ध एकदम प्रगाढ छ। कमल मिजुको बर्थडेमा गएर मैले मजाले उहाँको केक खाछु, चट्टाइ चट्टाइ केक पनि चटाइदिएको छु उहाँलाई।
ए
अस्ति कमल मिजुको बर्थडे पनि सकियो क्या, उहाँको पहिला मेरो पछि हो क्या।
हजुर।
अब कतिपय कुराहरू कस्तो हुन्छ भने उहाँहरूले आफ्नो तरिकाले न्युज बनाउन पाउनुहुन्छ, मैले यसमा आपत्ति गर्दिनँ, तर अलिकति बुझ्नुपर्छ कतिपय कुराहरू होइन। त्यो भन्दै गर्दा सुरुका दिनदेखि कमल सरगमले मलाई सपोर्ट गरेको सहयोग म कहिले पनि बिर्सन्न। हामी सायद कलाकार बन्नुको लागि मिडियाको ठुलो हात रहन्छ।
ए हो हो नि।
म पनि मिडिया पढेर मिडियामा सङ्घर्ष गरेर नेपालगञ्जको त्यो टन्टलापुर घाममा 4 घन्टा उहाँ प्रधानमन्त्री बन्नु भएको छ यो विषयमा बोलिदिनु भनेर भक्सपप बटुलेको मान्छे हो।
हो
भाइ पनि तराईमै कलाकारिता के अरे पत्रकारिता गरेर आएको मान्छे हो नि त।
हो नि हो नि हो।
त्यो भएर पत्रकारको कथा व्यथा म बुझ्छु। पछिल्लो दिनमा कसै पनि पत्रकारलाई चित्त नदुखाउँ भनेर म लागिरहेको हुन्छु क्या, सबैलाई त चित्त बुझाउन सकिन्न पनि होइन र।
ए हो नि।
त्यो भएर लालीगुराँस.कमलाई म कहिले नराम्रो भन्दैन, उहाँहरूले जे देख्नुहुन्छ त्यो बनाउनुहुन्छ।
तपाईँ दुईजना घोचपेच भइरहेछ,
अब घोचपेच गर्नुहुन्छ त म के भन्नु, छैन झगडा भएको छैन, छैन छैन
झगडा भयो छ जस्तो लाग्छ। त्यही त, यो एउटा औँलो मेरो देख्नु भएको छ, यो एउटा औँलो, यो अर्को औँलो। तपाईँ मिल्न जानुहुन्छ यसरी, अनि कमल सरगम चाहिँ यो ट्याक्क पारेर यसरी छुटाउन आउनुहुन्छ कि, यो घोचपेच भइरहेछ कि।
होइन, त्यस्तो छैन, होइन र त्यस्तो छैन, होइन झगडा भएको छैन, झगडा भएको छैन।
मलाई लाग्छ सायद झगडा भयो कि जब दुईजना बिचको भन्ने
अब उहाँहरूको स्टाफहरूले कसैले कुन एङ्गलले न्युजहरू बनाइदिनुहुन्छ होला। मेरो
होइन नि। यो त स्वयं उहाँले पढ्नु भएको छ, स्टाफले पढायो भने त एउटा कुरा हुन्थ्यो नि।
नै मैले कमल मिजुलाई कहिले पनि नराम्रो भन्दिनँ। कमल मिजुले मैले भने नि सुरुका दिनदेखि मलाई कलाकारितामा सपोर्ट गरेको मान्छे हो। उहाँहरूले रेडियोमा त्यति बेला टप 1मा गीत नपारिदिएको भए म आज कलाकार पनि बन्थेन होला कि।
ए
रेडियोमा गीत हिट भएर कलाकार चल्ने बेला पनि थियो नि कुनै बेला। अहिले पो युट्युबको जमाना आयो, 15 सेकेन्डको भिडियो भाइरल भएपछि वाउ भनिन्छ। रेडियोको क्रेज त थाहा छ नि त हामीलाई होइन।
हो नि, त्यो बेला त कति थियो। ओहो।
रेडियोको पालामा म अहिले नाम लिन चाहन्छु चन्द्रमणि गौतम दाई रेडियो सिटी चलाउनुहुन्थ्यो सायद त्यति बेला दाइले।
ए अँ सिटिजन
अहिले रेडियो सिटिजन हो कि कुन हो है?
अरे रेडियो अडियो।
ए होइन, रेडियो सिटिजन होइन, रेडियो सिटिजन चाहिँ हाम्रो उसको सरोज लामिछानेले चलाउनु भयो।
ए अँ
अर्जुन राज भन्ने दाई हुनुहुन्थ्यो एकजना, उहाँलाई पनि म कहिले पनि बिर्सन्न।
ए अँ
रमेश बस्नेत भन्ने साथी जो हामीलाई कलाकार बनाउनलाई त्यति बेला एकदम के हाम्रा गीतहरू पेल्ने साथीहरू, हाम्रो कमल सरगम मिजु, मालश्री स्टुडियोका डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर हाम्रो शम्भु कुँवर सर, उहाँ पनि रेडियोमा काम गर्नुहुन्थ्यो।
अँ अँ ए ए
मेरो फेरि पत्रकारसँग अलिक बढी लिङ्क हुने पहिलेबाटै है, त्यो कारणले गर्दा सुरुमा रेडियोकर्मी साथीहरूले गरेको साथ सपोर्ट म कहिले पनि बिर्सन्न, किनभने म पनि मिडिया कर्मबाट यो क्षेत्रमा आएको मान्छे हो।
ए अँ हो
पछिल्लो दिनमा अलिकति कतिपय न्युजहरू बुझेर चाहिँ बनाइदिनुपर्छ, मैले भन्ने त्यही हो।
ए ए भनेपछि त्यस्तो भएको राम्रै छ सम्बन्ध
हो, राम्रो छ कमल बिजुसँग एकदम भेटेपछि हामी क्याछबाद हो, मिठो सम्बन्ध छ।
हो। अनि त्यही त तपाईँको एउटा भिडियो अर्को पनि भाइरल भएको थियो कि बुवालाई पैसा गनेर दिएको।
कुन चाहिँ त्यो बर्दियाको उहाँको
अँ पैसा गनेर दिन के जरुरी थियो र?
पैसा जस्तो कुरा गनेर दिँदैमा के आपत्ति?
ल पैसा त ल ठिक छ गनेर दिनुभयो, आपत्ति रहेन, भिडियो बनाउन जरुरी थियो?
खैन्द्र सुन न, मेरो कुरा सुन न,
होइन, तपाईँ पनि एउटा तपाईँले भन्नुभयो नि त भाइरलको पछाडि लागेको छैन भनेर भन्नुभयो, त्यो पनि तपाईँको ट्रेन्ड भाइरलकै पछाडि लागेको जस्तो भयो नि त।
सुन न, कुनै छोराले बुवाहरूसँग यताउता गरेको भिडियो बनाउँछ बनाउँदैन हो? मैले बनाएँ, के आपत्ति भयो?
तपाईँले त यसो गर्नुभयो नि त, ल है बाउ मैले यति पैसा कमाएँ यो चाहिँ खानुहोस् भनेर दिनुभयो जस्तो भयो नि त।
होइन होइन, पहिले बुवाहरूले एउटा किराना पसलमा तिर्नु छ भनेर भन्नुभएको थियो।
ए अँ
म त्यति बेला दार्चुला बाजुराको कोल्टी बाजुराको मार्तडी कार्यक्रम सकेर फर्किँदै थिएँ है। त्यसपछि फ्याट्टै मेरो कार्यक्रम पर्यो रोल्पाको परिवर्तन, कुरेली भनेको घोराइ आउनुपर्ने,
ए
म छिर्न पाइनँ, घर छिर्न पाइनँ।
अँ ए अँ
अनि उताबाट मैले चाहिँ धेरैलाई थाहा छ, माथिबाट के अरे दिपायल धनगढीतिर माथिबाट आउँदा चाहिँ सहजपुरमा त्यहाँ के के कोसेलीहरू पाउँछ क्या होइन, सिमीहरू, त्यसपछि लोकल के भन्छ यार त्यसलाई, मह होइन, सबै मैले लगभग 4-5 हजारको मैले एउटा पोका बनाएरै त्यो ल्याएर आएको थिएँ कि माथिबाट गाडीमा बिहान झरेर हाम्रो महोत्सवकै गाडीले पुऱ्याइदिएको थियो हामीलाई दार्चुलाबाट आउँदा।
ए अँ ए अँ
यत्रो यत्रो मैले पोका बनाएको थिएँ क्या।
ए अँ
अनि उतैबाट फोन गरेको थिएँ, बुवा म सायद घर पस्न पाउँदिनँ होला, अब यो मह मैले कहाँ उहाँ रोल्पा लिएर जाने, म घर छोडिदिन्छु, म अत्तरियाबाट फर्किँदैछु, ठ्याक्क बेरेलनिर आउनु है, रमापुर ब्यारेक भनेपछि बुवा आउनुभयो।
हजुर
आएपछि मैले सोचेँ जो गाडीको सहचालकलाई एउटा सानो भिडियो बनाउँछु राजा, मैले त्यो पैसाको भन्दा पनि मैले केही कोसेली बुवा मम्मीलाई ल्याएको छु भनेर त्यो देखाउनलाई बनाएको के, नेगेटिभ होइन फेरि त्यो।
ए
यसो सोझो हिसाबले बुझौँ त, सकारात्मक हिसाबले। कुनै सन्तानले बुवा आमाले खालान् भनेर जुम्लाको सिमी मह सह लोकल त्यो दाना के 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 होइन, त्यो 4-5 हजारको मैले राम्रो ल्याएको थिएँ कि सहजपुरबाट किनेर, यत्रो कालो पोको पनि छ त्यहाँ, त्यो भिडियोमा पोको पनि राम्रै देखिन्छ।
ए अँ अँ
अनि त्यो पोको मैले यसो सोचेँ गाडीमा आउने बेला एउटा सानो भिडियो बनाउँछु यार। अनि त्यो गाडीको सहचालकलाई, भाइ म जता जता जान्छु सानो भिडियो बनाइदियो है भने, ट्याक्क गाडीबाट झरेँ, त्यो पोको उ गरेँ। अनि बाबाले चाहिँ माइला किराना पसलमा अलिकति पैसा तिर्नु छ, अलिकति पैसा दिएछ है भन्नुभयो। अनि आयोजकले मलाई झ्याप्प दिनुभएको थियो,
ए
मैले यसरी हालेको थिएँ। कुनै ठाउँ पैसा गनेर दिँदैमा आपत्ति हुन्छ भन्ने कहिले पनि हुँदैन क्या। पैसा मैले मेरो बाबालाई कति दिएँ भनेर मैले थाहा पाउनु परेन, खैन ल भन त।
अँ
अनि त्यो पैसा बाबाले यति जति देश भन्नुभएको थियो, मैले ट्याक्क गनेँ, पैसा दिएँ, कोसेली दिएँ। बाटोमा मैले जहाँ भेट्दा पनि मेरो बाबालाई बाटोमा भेटौँ या कुनै सार्वजनिक ठाउँमा भेटौँ, घरमै भेटौँ, म खुट्टामा ढोग्छु।
ए
देखाउनलाई ढोग्दिनँ क्या, त्यो देखाउनलाई ढोगे होइन क्या।
तर त्यो पैसा दिएको चाहिँ तपाईँले मैले के जस्तो लाग्छ भने धेरैले त्यो सोचेको थिएँ कि कमल बी.सी माल्दाई मात्र रहेछ आफ्नो बुवालाई पैसा दिने भनेर सोचेको थिएँ कि त्यो भिडियो बनाएर हाल्न सायद जरुरी थिएन कि।
मैले कोसेलीको लागि बनाएको हो कि त्यो भिडियो। बुवा आमाको लागि कुनै सन्तानले कार्यक्रमबाट 2-3 महिना कार्यक्रममा बाहिर छ, घर पस्न पाएको छैन, मेरो त त्यो बाटो परिरहन्छ नि त, धनगढीबाट आउँदा त बाटो परिरहन्छ, तर घर पस्न पाएको थिएन कि म 2 महिना जति भएको थियो।
पर्यो। ए अँ
यतैबाट रोल्पा जाने, कहिले पाल्पा, त्यतिबाट फेरि कार्यक्रम पऱ्यो भने दैलेख, घर पस्न नपाएको।
ए
कोसेली दिनलाई मैले त्यो भिडियो बनाएको।
अँ
त्यति बेला पैसा पनि पर्यो, पैसा पनि दिने बेला गनियो।
ए
अनि त्यो कुरालाई अब धेरैले इस्यु बनाउनु भयो, तर इस्यु बनाउनु पर्ने जरुरी चाहिँ होइन।
भनेको
किनभने मैले कसैलाई कति पैसा दिँदैछु भन्न थाहा पाउनु पर्दैन।
ए अँ
पैसा गनेर दिँदैमा के आपत्ति हो? पैसा गनेर दिँदैन, पैसा यतिकै दिन्छ र,
हो, गनेरै दिन्छन् दिन त।
हो कि नै? ल भनौँ त रियालिटी।
हो हो हो।
त्यही भएर यो कुरालाई इस्यु बनाउनु पर्ने जरुरी पनि होइन है। एउटा सन्तानले बुवा मम्मीलाई केही कोसेली ल्याएछ भने कोसेली देखाउन पनि पायो कि, म गर्छु पनि देखाउँछु पनि।
ए अँ हो
कसम खगेन्द्र, मिडिया मजाले दुःख सङ्घर्ष गरेर मिडिया पढेर आएको मान्छे हो,
अँ
मजाले मनदेखि गर्छु पनि। मैले जे जे कुरा देखाउँछु त्यो मनदेखि बा आमालाई गरे पनि हुन्छु कि।
ए
अनि मजाले बुवा आमाले लोकल मह खानुभयो सहजपुरको।
त्यही त घरमा एक जसो गरे होला नि, भिडियो बनाएर हाले होला नि भन्ने सोच त धेरैले राखेका थिए नि त त्यो बेला त।
एउटा कुरा सुन है खगेन्द्र, मेरो घर बर्दिया रम्मापुरमा हो, 12 बर्दिया नगरपालिका पर्छ।
अँ ए अँ हो
कोलपुरबाट टक्क सुदूरपश्चिम जाने बेला बिच बाटोमा रम्मापुर चेकपोस्ट भन्ने छ, जसले गएर बुझ्दा पनि हुन्छ कमल विशीले बा आमालाई कति माया गर्छ भनेर।
अँ अँ हो
मैले बा आमालाई खुसी साथ राखेको छु क्या। मेरो दुई दाजुभाइ हुनुहुन्छ, ठुल दाइ, मेरो कान्छा भाइ, सबै हामी खुसी छौँ क्या।
ए ए
म भिडियो बनाएर पुरै मान्छेलाई देखाउने तर बा आमालाई हेप्ने भन्ने कहिले पनि हुँदैन क्या खगेन्द्र। त्यो बुझे हुन्छ कि इष्टमित्रलाई थाहा हुँदैन, वरिपरिका मान्छेलाई थाहा हुँदैन।
ए अँ अँ
यो मैले बोलेको इन्टरभ्यूमा भिडियो आयो भने मान्छेले कमेन्ट गर्छ कि कमल विशीले बा आमालाई माया गर्छ कि गर्दैन भनेर। म लोकल खान घर जान्छु फुर्सद भयो भने।
ए
लोकल भने यो होइन नि, फेरि कुकुर हो,
ए म त लोकल दारू सोचिरहेको।
लोकल दारू होइन नि, फेरि तिमी कोदोकै सोच्छौ यार।
ए अँ ए
लोकल कुखुरा। म घर जाने बित्तिकै आमालाई चाहिँ माइला म अब यता कार्यक्रमतिर भयो भने कहिले कोलपुरै बस्दिन्छु, नेपालगञ्जै साथीहरू कहाँ बस्दिन्छु, त्यहाँबाट दैलेख जान सजिलो, उता जान सजिलो।
हो हो
अनि एउटा भाले छ, आमाले भन्ने क्या, माइला एउटा रातो भाले छ, ठुलो त भइसकेको छैन, त्यो काटेर खान पाए हुन्थ्यो होइन।
ए अँ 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 ए अँ
आमाले के जहिले पनि लोकल भनेपछि म घर जाँदा लोकल कुरामा फोकस गर्छु।
ए
घर लटरम्म मेवा फलेको हुन्छ, 5-6वटा मेवा झारेर एकैचोटि खाने हो कि बरु पखाला लागे लागोस्, त्यस्तो छ है खगेन्द्र।
अँ त्यस्तो गर्नुहुन्छ घरमा पनि है?
एकदम
परिवार त्यसो भए त रमाइलोसँगै बितिरहेको रहेछन्।
रमाइलो छ, रमाइलो छ होइन। अब कतिपय पारिवारिक कुराहरू सबैको दुःख छ।
हो
अमेरिका भन्ने देश यहाँबाट सोच्दा वाउ अमेरिका जान पाए अमेरिका भन्ने लाग्छ नि, तर त्यहाँ गइसकेपछि मान्छेलाई थाहा हुन्छ नि त दुःख सङ्घर्ष।
लाग्छ। के हो?
हरेकको फ्यामिलीमा दुःख छ, हरेकको परिवारमा दुःख छ, तर आत्मसन्तुष्टि ठुलो कुरा हो कि।
हो। अनि मैले एउटा कुरा सोध्न चाहेको कुरा के, अहिले माल दाइले एउटा स्टेज पर्फर्मेन्स गरेको कति पैसा लिन्छ?
यस्तो छ खगेन्द्र, मैले अब यति नै भनेर अब रेटै भनेर त अहिले भन्न मिल्दैन है।
एउटा होला नि त तपाईँको पनि रेट, यति पैसा लिन्छु भन्ने।
नै सुन्नु न, अब मेला महोत्सवहरू हरेक प्रकारले कुनै सानो कार्यक्रमहरू हुन्छ, कुनै ठुलो हुन्छ, आयोजकको कथा व्यथा अनुसार पनि हिँड्नुपर्ने अवस्था छ कि अहिले, छ कि छैन?
ए छ छ।
ल मानौँ मैले 2 लाख रेट भनिदिएँ अरे, अर्को कलाकारले यति यतिको यति भनेका कलाकार पनि सबै कन्टिन्युटी चलेको छैन क्या। आयोजकको कथा व्यथा अनुसार पनि जानुपर्छ र मेरो एउटा रेट चाहिँ छ, केही छ होइन, राम्रै छ, राम्रै छ।
कति छ त्यो खुलाउन मिल्छ?
मैले किनभने
1 लाख हाराहारी एउटा कार्यक्रमको?
केही छ, राम्रै छ। मैले कार्यक्रममा जाँदा चाहिँ आयोजकलाई ल सर यति जति चाहिँ गरिदिनु होला है, हजुरलाई पनि
1 लाख त अहिले कमै भन्छन्, 3-4 लाख कतै माल दाइको पनि 3 लाखसम्म छ कि क्या जस्तो लाग्यो मलाई चाहिँ।
होइन होइन 3-4 लाख त छैन खगेन्द्र, 3-4 लाख त छैन। 3-4 लाख हुने हो भने त मालदाईको एक वर्षमा कति हुन्थ्यो? त्यतिवटा कार्यक्रम, त्यतिवटा कार्यक्रम एक वर्षमा त मजाले गाडी आउँथ्यो त, घरै आउँथ्यो यार।
ए खुलाउन मिल्छ भने खुलाइदिनु न, यति यति चाहिँ लिनुहुन्छ तपाईँ, गोप्य राख्नुहुन्छ?
खुलाउन मिल्दैन खगेन्द्र, खुलाउन चाहिँ मिल्दैन होइन, गोप्य राखौँ यस्तो कुराहरू, किनभने पर्सनल कुराहरू हो, पारिश्रमिकको कुराहरू होइन, कतिपय आयोजकसँगको सम्बन्ध अनुसार पनि व्यवहार गरिएको हुन्छ होइन र, हुन्छ कि हुँदैन?
हो नि, मिल्छ।
त्यो कारणले गर्दा चाहिँ हामीले राम्रै, जस्तो मान्छेहरूले भन्छ मालदाई सस्तोमा हिँड्छ होला, 15 वर्ष गीत सङ्गीतमा दुःख गरेको मालदाई हो, त्यति धेरै सस्तोमा पनि हिँड्दैन मालदाई। मैले पनि गीत सङ्गीतमा मैले पनि राम्रो पैसा लगानी गरेको छु।
त्यसो भए हाराहारी कतिको चाहिँ, कति चाहिँ लिनुहुन्छ हाराहारी, यसो अनुमानित बजेट भन्नु न।
नै सुन्नु न, मैले भने नि यति उति म भन्दिनँ, त्यो भन्न पनि मिल्दैन, हरेक कलाकारको आफ्नो हुन्छ क्या। कसैले त मेरो रेट यति भनिदिनुहुन्छ होइन, सधैँ त्यो रेट हुँदैन नि, फेरि भनाइको लागि मात्रै हुन्छ कलाकारको, कहिले मान्छे नै आइदिन्न यार।
हो नि।
सुन्नु न, सुन्नु न खगेन्द्र, महोत्सवमा कार्यक्रम सुरु हुने बेला ल आउँदै हुनुहुन्छ कमल बी.सी माल्दाई भन्ने बेला हुरी बतास आएर स्टुडियो के अरे स्टेज भत्काएर साउन्ड भत्काएर त्यस्तो दिन पनि छ नि।
हो त, एउटा कलाकार जान्छ 5जना मान्छे देखिया हुन्छ।
अनि त्यति बेला मैले मेरो रेट यति भयो हुन्छ नत्र हुन्न भनेर हुन्छ।
ए हुँदैन नि, पऱ्यो पऱ्यो।
आयोजकको कथा बुझ्नुपर्छ कि पर्दैन? भन्न खोजेको एउटा रेट त हरेक कलाकारले आफूले बनाएको हुन्छ, त्यो मैले पनि बनाएको छु। तर त्यो भन्दै गर्दा यति नै हुनुपर्छ भनेर हरेक महोत्सवमा मैले भन्दिनँ।
ए
आयोजकसँग एउटा समझदारी हुन्छ, आपसी समझदारी हुन्छ, यति जति गरिदिनु होला है, हजुरलाई पनि अप्ठ्यारो नपरोस्, मलाई पनि अप्ठ्यारो नपरोस्।
हो नि। ए त्यसो गर्नुहुन्छ तपाईँले?
राम्रै चलिरहेछ मेला महोत्सवहरू मिलाएर एकदम।
दुवैलाई मिलाएर चाहिँ लग्नुहुन्छ उहाँलाई पनि?
यस्तो के आयोजक भएन भने कलाकार चल्छ, कलाकार भएन भने आयोजक चल्छ।
चल्दैन नि, चल्दैन।
अहिले त व्यापारी पनि कस्तो एउटा नङ र मासुको जस्तो सम्बन्ध भएको छ कि एउटा महोत्सवमा 4 लाख 5 लाख बचाएर आम्दानी गर्ने व्यापारी पनि हुनुहुन्छ क्या।
छन् छन्।
राम्रो बिजनेस भएको छ नि अहिले मेला महोत्सव।
हो हो।
एउटा मेला महोत्सवमा कतिजनाको परिवार पालिएको छ? लगभग होला 200 जना, 200-250 जना। त्यो झुला चलाउने मिस्त्री हुन्छ नि, उसको परिवार पालिएको छैन।
छ छ, पालिएको छ नि,
एउटा साउन्डमा काम गर्ने साथीको परिवार पालिएको छैन।
छ।
2.5 लाखको क्यामेरा किनेर फोटो खिच्ने साथीको परिवार पालिएको छैन। कमल बी.सी माल्दाई जस्तो कलाकार पालिएको छैन।
छ नि।
अनि जो मेला ठेक्कामा लिने दाईहरू हुनुहुन्छ नि, उहाँहरूले हरेकलाई रोजगार दिनुभएको छ कि।
ए तर धेरै पत्रकारहरूको गुनासो के छ भने माइल दाइले अलिक घमण्ड बढी गर्छन् भन्ने छ कि, धेरैको गुनासो छ कि प्रोग्रामहरूमा बोलाइरहेको हुन्छन्, जाँदैन, माल दाइ यस्तो घमण्डी भएको छ, एउटा गीत चल्यो भन्दैमा खत्रै आफूले सोध्छन् भन्ने छ कि।
कसले भन्यो? छैन, होइन होइन, यस्तो हुन्छ, यस्तो हुन्छ खैन्द्र, म कहिले पनि एउटा कुरा के हुन्छ भने हामी जिरोबाट सुरु भएको मान्छे हो।
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
घमण्ड मनमा कहिले पनि पलाउँदैन, गर्व चाहिँ लाग्छ।
ए अँ।
जस्तो मानौ म धेरै सस्तो भएँ भने पनि जता पनि हिँड्थेँ, जे पनि गरिदिएँ, जहाँ पनि बस्थेँ, जोसँग पनि खेल्थेँ भने एभाइलेबल हुनुपर्छ। जस्तो मेरो नाम मालदाई छ नि, मालदाई भनेको मौलिक हो क्या, टार्जन होइन क्या मेरो नाम, टाइगर होइन क्या। मालदाई भनेको मौलिक, गाउँको माइलो छोरा, घरको माइलो छोरा, माइला दाई मालदाई हो क्या।
यो नामको राज पनि बबालै होला सायद।
सुन न, जस्तो मालदाई मेरो नाम छ नि, म मान्छे नै त्यही मालदाई हो क्या, मौलिक, जसले जे दिन्छ म त्यही खाइदिन्छु।
ए
अब गाउँमा जाँदा के अरे मलाई होटलको कोठा चाहिन्छ भनेर झगडा पार्छन् कतिपय कलाकारले, म सामान्य घरमा गएर बस्छु क्या, मलाई मनपर्छ कि, त्यत्तिकै मालदाई भएन नि।
ए अँ हो
मैले एउटा स्ट्याटस लेखाएको थिएँ कि एकचोटि,
अँ
35-40 हजारको कोठामा पनि सुतियो, तर रोल्पाको कुरेली महोत्सवमा आउँदा सामान्य घरको कोठामा मलाई यति मिठो निन्द्रा लाग्यो कि खुसी महलमा होइन झुपडीमा रहेछ।
अँ रहेछ।
त्यो मैले स्ट्याटस लेखाएको थिएँ, त्यो अलि
नकारात्मक लिए।
नकारात्मक पनि भएको थियो, सकारात्मक पनि भएको थियो। तैँ सुत्दो रहेछस् 35 हजारको खाटमा भनेको थिएँ कि मलाई, होइन खैन्द्र, त्यो त मैले भन्न पाएँ नि यार, भन्न पाइनँ।
ए अँ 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 पायो पायो।
सामान्य घरमा सुताइदिनु भयो।
अँ
रोल्पाको कुरेली महोत्सवको कहानी भन्छु है।
अँ
कुरेली भन्ने ठाउँ छ एउटा, परिवर्तन गाउँपालिका, जो थबाङ जाने बाटो। अनि त्यहाँ हाम्रो वीरेन्द्र ओली, गौरव चौधरीहरूले, अनिल केसी सरहरूले कार्यक्रम गर्नुभएको, त्यहाँ गइयो।
ए
अघिल्लो दिन जाँदा जाँदै 4 बजी गयो।
ए अँ
दर्शकहरू आउने बेला यति ठुलो पानी पऱ्यो कि कुरै नगरौँ, कार्यक्रम क्यान्सल अघिल्लो दिन चाहिँ।
ए अँ अँ
अनि पछिल्लो दिन फेरि बस्नु पऱ्यो, हामी त बस्नु पऱ्यो नि त, पछिल्लो दिन त कार्यक्रम गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
पछिल्लो दिन बसियो। अनि होटेलमा पनि कोठा प्याक, यताउता पनि कोठा प्याक। एउटा सामान्य माटाको घर, जो पुरानो घर हुन्छ नि, त्यहाँ एउटा कोठा जो होटलकै मान्छेले कहिले कसो पाहुनाहरूलाई राख्दो रहेछ।
ए अँ अँ ए
अनि माल्दा यो कोठा कस्तो छ त भनेर मलाई लिएर गए।
ए अँ
कस्तो मन पऱ्यो क्या मलाई, त्यो भाइब्स हुन्छ नि एउटा माटाको घरको के, हामी त माटाको घरमा जन्मेर हुर्किया मान्छे होइन र।
अँ हो नि।
अनि त्यहाँ बेड लगाइदिनु भयो, मजाले पानी परेको छ है त्यो दिन। त्यो दिन त कार्यक्रम क्यान्सल भयो, रातभरि पानी परेको छ, साइडमा कललल खोला बगिरहेको छ।
भयो।
लगभग एक हप्ता जति म मजाले सुत्न पाएको थिइनँ होइन।
ए
बिहान 7 बजीसम्म यति मिठो निन्द्रा लाग्यो कि।
ए
त्यसपछि बिहान 7 बजी स्ट्याटस लेखायो कि मैले 35,000को खाटवाला।
ए तै मात्र सुतेछ भनिदिएँ।
त्यो हो, त्यो कारणले खुसी भन्ने कुरा खैन्द्र मान्छेले जहिले पनि भन्छ नि मलाई यार त्यो यस्तो गद्दावाला बेड हुन्छ नि, त्यस्तोमा निन्द्रै लाग्दैन यार।
ए अँ
रियल भने है भाइ, यो भन्दै गर्दा फेरि पाखे रहेछ भन्ला मान्छेले है, रियल कहानी के।
अँ
मलाई एकचोटि नेपालगञ्जको खतरा होटेलमा रहेर एकजना दाइले राखिदिनु भएको छ है, त्यस्तो होटेलमा म सुतेको थिएन है फेरि अहिलेसम्म, रियल।
ए ए अँ
1-2 वर्ष अगाडि 5 स्टार होटल, बुझ न, गद्दा यत्रो छ यार, रातैभरि निन्द्रा लागेन कि भाइ, खै किन हो? सामान्य ठाउँमा निन्द्रा लाग्छ।
हो।
एउटा कुरा के हो भने हाम्रो परिवेश, नेपाली परिवेश भनेको त्यही गाउँ, त्यही पाखा, त्यही कोर्दो, त्यही ढेँडो, त्यही ठुल्दाई, त्यही माल्दाई, होइन होइन र खैन्द्र?
हो नि। हो। त्यही मालदाइ। हो।
त्यही भएर अब यसमा चाहिँ मैले रियल कुरा गर्छु है, म जे हो त्यही कुरा बोलिरहेको छु नि त अहिले।
हो।
यहाँ गाली सुरु हुन्छ कि त यस्तो हो माल्दाईलाई के ठुलो कुरा गर्ने, मैले के कुरामा घमण्ड गरेको छु यार? वर्षौँदेखि कलाकारिता गरेर यहाँसम्म आएको छु, आयोजकले पत्याइदिनु भएको छ महोत्सव गएको छु, गायिकाहरूले पत्याइदिनुहुन्छ गीत गर्छु, लगानी आउँछ। एउटा नेपाली छोरोले केही गरिरहेछ आफ्नै देशमा भने उसलाई हौसला दिने हो कि खुट्टा काट्ने हो यार? मलाई अस्ट्रेलिया लखेटिहाल्ने, साउदी दुबई पठाउन मन छ दर्शकहरूलाई?
छैन नि, के गरोस् भनेर हुन्छ उनीहरूलाई नि।
एउटा लोकगीत सङ्गीतमा जन्मेको एउटा मुना पछिल्लो दिनमा दर्शकहरूले रुचाइरहनु भएको छ, आयोजकहरूले रुचाइरहनु भएको छ भने त्यो माल्दालाई सहयोग गरेर ल माल्दै भनेर त्यसलाई हौसला दिने हो कि खत्तम बिहायो मान्छेलाई युज गर्यो? मैले कसलाई युज गरेँ? रियल के खैन्द्र, मैले जे बोलिरहेको छु नि म घर पनि यसै गरी बोल्छु क्या, मेरो वास्तविक कुरा हो कि यो भने मैले जे हो त्यही कुरा बोल्दा गाली खान्छु क्या।
ए ए
100वटा कमेन्टमा 100वटा नराम्रो आइदिन्छ।
हो नि।
अनि केही मेरो फ्यानहरू फेरि यस्तो हुनुहुन्छ है, उहिलेदेखि अहिलेसम्म क्या, रेडियोमा म बोल्ने बेलादेखिको फ्यानहरू हुनुहुन्छ है कतिपय, मेरो बारेमा नराम्रो भन्यो कि त्यहाँ पुरै कमेन्टमा 7 पुस्तालाई गर्ने गाली गर्छन् कि, 7 पुस्तालाई पुग्ने गाली।
ए तपाईँको साइबर सेनाहरू नि क्या हो?
साइबर सेना होइन, त्यसलाई साइबर सेना भन्दैन
ए अहिले पछिल्लो समय कलाकारलाई राखेर हुन्छ नि त।
हो, हामीले किन राख्नु पऱ्यो साइबर सेना? मेरो आफ्नो डायर्ड फ्यानहरू हुन्छ नि होइन? ल भनौँ त। फेरि कस्तो हुन्छ भने मलाई महोत्सवमा भेटेर मेरो बिग फ्यान माल्दाई भनेर नमस्कार गरेको मान्छेले फेक आइडीमा साँझ गएर यसरी गाली गर्छ क्या, देखेछौ नि, मजाले फोटो खिचेर सेल्फी खिचेर मेरो माल्दाई कमल माल्दाईसँग आज महोत्सवमा भेट भयो, ठुलो चाहना पुरा भयो भनेर हाल्छ होइन। त्यही फ्यानले जब फेक आइडीमा साँझ गएर उसले यसरी कमेन्ट गर्छ क्या, त्यो देखेर चाहिँ मलाई दुःख लाग्छ क्या भाइ।
धोका लाग्छ।
अनि त्यो आइडी खोलिन्छ, रियल आइडी पनि हुँदैन।
ए
एउटै आइडीबाट मैले गाली यति खाइरहेको छु कि कतिपय चाहिँ,
ए
त्यो कुराले बहुत दुःख लाग्छ यार, कसम।
ए तर पछि के छ भने नि मार्केटमा कमल बी.सी माल्दाई कता कता प्ले बोय पनि हुन्, केटीहरूलाई मात्र घुमाइराख्छन् भन्छन् कि।
जे पायो त्यो कस्तो पेले भयो यार।
जुनसुकै केटी पाउनु हुँदैन, उसका पछि लागेर उसैले नै घुमाइहाल्छन्, पछि लागिहाल्छन् भन्ने छ कि।
होइन होइन, म यस्तो खगेन्द्र एउटा कुरा के हो भने म केटीलाई धेरै छोरी मान्छेलाई, महिला दिदीबहिनीलाई सम्मान गर्ने मान्छे हो उहिलेबाट।
कुन तरिकाले?
सुन न मेरो कुरा, त्यो संस्कार घरबाट सुरु हुन्छ।
ए हो।
मेरो भाउजू हुनुहुन्छ, मेरो भाइको मिसेस छ, मेरो मम्मी पनि छोरी हो नि त। छोरी बहिनीलाई रेस्पेक्ट गर्ने नगर्ने मान्छे घरबाट थाहा हुन्छ क्या। मैले अन्जु बहिनीसँग, अन्जु विश्वकर्मासँग काम गरेँ, गीत रेकर्ड गरेँ।
त्यो रात पनि हामी अहिले एकछिनमा सुन्नेछौँ।
सुन न मेरो कुरा, रातका कुरा नगर न यार तिमी यार। भन्न खोजेको छोरी चेलीबेटीहरूलाई जहिले पनि म सम्मान गर्छु। कसैलाई पनि मैले सायद अहिलेसम्म कुनै पनि केटीलाई मैले धोका दिएको छैन होला मेरो तर्फबाट क्या।
ए
मेरो तर्फबाट कसैलाई मुटु पीडा बनाएर मैले छोडेको छैन क्या।
ए
कसैले कमेन्ट गरोस् कि छ भने कसम।
हो। तर पछि तर बाहिर सुनेको कुरा हो कि जो कसैले भन्छ माल्दा प्ले बोय भयो यार, केटी पाउनु हुँदैन, ए लगिहाल्छ भनेर भन्छन् के।
त्यो भन्दै गर्दा मैले त्यो होइन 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 खन, त्यस्तो होइन। यस्तो हुन्छ, एउटा कुरा के हुन्छ भने मन मिल्यो भने भाइ एउटा कुरा भनौँ, म केटा मान्छे हो, मलाई कोही केटी मन पर्यो, राम्रो लाग्यो, उहाँ केटीले पनि मलाई मन पराउनु भयो, राम्रो मान्नुभयो भने दुवैजना बिचमा माया प्रेम हुन्छ, विवाह हुन्छ, बच्चा पनि हुन्छ यार। ठुलो कुरो के भयो? ठुलो कुरो भयो?
ए त्यसो भए तपाईँ पनि प्रोसेसमा हुनुहुन्छ बच्चा जन्माउने।
नै नै नै, सुन न, भन्न खोजेको मान्छेको दुवैजनाको मन मिल्यो, दुवैजना बिचमा सबै कुरा समझदारी भयो भने ठुलो कुरा केही पनि होइन क्या। प्राकृतिक कुराहरू हो, माया प्रेम, एकअर्कालाई माया मान्नु, एकअर्कालाई राम्रो मान्नु भनेको के अरे पोजिटिभ होइन र?
ल एउटा कुरा के तपाईँको र अन्जुको सम्बन्ध होइन, ए देशभरि घुमाउनु भयो, लास्टमा छोड्यो यो माइलोले भन्छन् क्या जसले पनि। तपाईँ र अन्जु बिचको सम्बन्ध के थियो
अन्जु र म बिचको सम्बन्ध दाजु बहिनीको हो
मात्र?
मात्र, योभन्दा बढी नगरौँ कुरा।
तपाईँको सम्बन्ध अलि माथि नै थियो भन्ने कुरा चर्चा थियो नि त,
होइन होइन होइन,
दाजुबहिनीमै सीमित थियो होइन? त्यही त।
अन्जु र मेरो सम्बन्ध दाजु बहिनीको मात्रै हो। अब योभन्दा बढी कुरा नगरौँ। बढी कुरा गर्ने हो भने म इन्टरभ्यूबाट हिँडिदिन्छु फेरि।
अहिले प्रेममा हुनुहुन्छ?
छैन,
ए त केटी नै हेर्नु भएको छ नि, के छ बिहे गर्ने उमेर पनि लक्का जवान ट्याक्क माल्दै।
प्रेममा छैन, मलाई पुरै खाली छ, भ्याकेन्सी एनाउन्समेन्ट।
ए हजुर। अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
माया भन्ने शब्द एक वाक्यमा भन्नुपर्दा के हो जस्तो लाग्छ? एक वाक्यमा।
वाक्यमा है, संसार मायाले नै चलेको छ।
ए अँ
यो अड्डेको छ नि, ऊ त्यो टेबलले होइन, टेबल केमा अड्डेको छ?
खुट्टामा,
खुट्टाले होइन। टेबलको खुट्टा केले अड्डेको छ? तल उसमा होइन, सोफामा, के अरे
सोफामा, पृथ्वीमा भनौँ।
जमिनमा। भन्न खोजेको मायाले नै संसार चलेको छ।
यो चाहिँ तपाईँको नजरमा। अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा तपाईँलाई म 5वटा गाउँखाने कथा सोध्नेछु, त्यसको जवाफ तपाईँ दिनुहोला।
ओके,
पक्कै पनि गाउँखाने कथा त जो कसैले सुनिरहेको हुन्छ नि त।
हेरौँ कति पास भइन्छ।
ल तपाईँ चाहिँ कतिको चाहिँ सुन्नु हुनुहुँदो रहेछ भन्ने कुरा हामी पास गरौँ त, सुरु गरौँ।
गरौँ।
तपाईँले पहिलो प्रश्न के छ भने, दह्रो टाउको लामो जिउ गिद्दी छैन खाउला, के हो? क्वेसन फेरि एकपटक राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। दह्रो टाउको लामो जिउ गिद्दी छैन खाउला, के हो?
दह्रो टाउको
लामो जिउ गिद्दी छैन खाउला,
लामो जिउ गिद्दी छैन गाउँला खाउँला।
खाउला।
दह्रो टाउको लामो जिउ,
टाउको दह्रो छ क्या, जिउ लामो छ।
टाउको दह्रो जिउ लामो,
मैले तपाईँलाई उदाहरण पनि दिइसकेँ। टाउको दह्रो छ, यहाँ हेर्नु न, टाउको दह्रो छ, जिउ लामो छ, होइन, गिद्दी छैन खाउला, सर सर्ती घुम्छ। यत्रो उदाहरण दिइसकेँ
गाडी
होइन, सर सर्ती घुम्छ क्या।
ए मोही पारेको हो?
हो मदानी।
ए मदानी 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 मदानी।
मैले तपाईँलाई
टाउको साह्रो छ,
होइन, दह्रो टाउको लामो जिउ गिद्दी छैन खाउला,
दह्रो टाउको लामो जिउ गिद्दी छैन गाउँला। ए मदानी मदानी मदानी।
मदानी। मैले तपाईँलाई पहिलो प्रश्न भएर हिँड दिया हो, अब चाहिँ हिँड दिँदिनँ।
ल ओके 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 ओके। ल
अब दोस्रो छ, एउटा मानिसको 12 आँखा घुमे घुमी नाच्छ चनाखा, के हो? एउटा मानिसको 12 आँखा घुमी घुमी नाच्छ चनाखा। त्यो त हामी ल सायद सबैको घरमा हुन्छ कि, सबैले हेर्छन्।
एउटा के अरे 12 आँखा
एउटा मानिसको 12 आँखा घुमी घुमी नाच्छ चनाखा,
के हुन्छ त 12 यार, घुमी घुमी के नाच्छ? हरेक घरमा हुन्छ है।
हरेक घरमा ल अधिकांशले राखेको हुन्छ
ए पात्रो
होइन?
के हो यार? एउटा मान्छेको 12 आँखा घुमी घुमी नाच्छ चनाखा।
चनाखा
हिन्ट्स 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 देऊ त यार।
सायद तपाईँले लगाउनु भएको छ।
घडी। ए
भित्ते घडी, भित्ते घडी
के अरे एउटा मान्छेको 12 आँखा घुमी घुमी नाच्छ चनाखा।
घुमी घुमी नाच्छ चनाखा, 12वटा हुन्छ नि त, सरसर्ती घुम्छ नि त त्यो त।
भित्ते घडी रहेछ है। यसमा पनि 12वटै हुन्छ नि।
र यसमा पनि मैले हिँडिदिएर तपाईँले पास हुनुभयो।
ल यो घडी चाहिँ, यो घडीको आइरहेको बेला यो भर्खरै मलाई गिफ्ट आएको घडी हो।
तपाईँलाई ए अँ
मेरो प्रदीप कणेल भाइले मलाई गिफ्ट ल्याइदिएको बाहिरबाट है। एकदम thank you भाइ है, Thank you है।
बधाई छ तपाईँलाई।
यो घडी चाहिँ मैले टक्क देखाएँ पनि, मलाई एकदम मन परेको घडी। आज पोडकास्टमा पुरै सो गर्छु भनेर यसरी लाएर आएको छु है।
ल अब अर्कोमा जाउँ हामी। आयो भन्छन् देखिन्न, गयो भन्छन् भेटिन्न, ध्वंसकारी त्यसको अक्षर इतिहासमा मेटिन्न। प्रश्न तपाईँलाई फेरि एकपटक, आयो भन्छन् देखिन्न, गयो भन्छन् भेटिन्न, ध्वंसकारी त्यसको अक्षर इतिहासमा मेटिन्न, के हो?
खै त यार, यो त मलाई त आउँदै आएन यार।
तपाईँले सायद यसको कुरा अगाडि गर्नुभएको छ।
2071 सालमा काठमाडौँ आइसकेपछि
भूकम्प हो
हो।
यो क्वेसन यार, कता कता यो पुरै।
अय्या, अर्को तपाईँलाई छ, छानो छ घर होइन, बोक्न सकिन्छ भारी होइन, के हो?
अर्को
प्रश्न फेरि एकपटक, छानो छ घर होइन, बोक्न सकिन्छ भारी होइन, के हो? त्यो छानो पनि छ तर घर होइन, होइन, बोक्न चाहिँ सकिन्छ तर भारी होइन, के हो?
छानो छ घर होइन, बोक्न सकिन्छ भारी होइन। के बोकिन्छ त यार?
यसो अनुमान लगाउनु त, कतै तपाईँ त सायद आजभोलि गाडीमा हिँड्नुहुन्छ, बोक्नुहुन्न होला, नत्र अधिकांशले बोक्छ।
बोक्ने चिज हो
बोक्ने चिज नि बकाइदा बोक्छ, मैले स्वयंले बोक्छु, अहिले पनि बोकेको छु, होइन नि?
झोला? त्यो कडा कडा क्वेसनहरू आयो यार। कहिले म त लोकसेवा एक्जाम दिएको मान्छे यार, गाउँखाने कथा कहिले पनि आएन। छानो छ घर होइन, बोक्न सकिन्छ भारी होइन।
टक्क छानो छ तर घर होइन, बोक्न चाहिँ सकिन्छ तर भारी चाहिँ होइन, के हो?
के हो के भनिदिउँ न मलाई।
ल तपाईँ पास भनेपछि म भन्छु।
पास।
ल तपाईँलाई मैले यति उदाहरण दिएँ, छानो छ घर होइन, बोक्न सकिन्छ भारी होइन।
छाता।
अय्या छाता देख्नु, मैले यति धेरै हिँड दिएको छु।
छानो छ घर होइन, बोक्न सकिन्छ भारी होइन। कस्तो रमाइलो
अनि ल हेर्नु, तपाईँलाई यसरी पनि देखाएको, यो छानो छ तर घर होइन, बोक्न सकिन्छ भारी होइन।
हो, भारी होइन। आहा,
अब मौसम पनि त्यस्तै छ नि त अहिले, बर्खे झरी सुरु सुरु हुन लागिसक्यो, अनि टक्क अब त अधिकांशले बोक्छ कि, बुझ्नुभयो?
सक्यो क्वेसन, सक्यो क्वेसन, सक्यो।
छाता
राम्रो क्वेसन। छानो छ भारी होइन, बोक्न सकिन्छ। ए सानो छानो छ घर होइन, सकिन्छ भारी होइन।
छानो छ घर होइन, बोक्न सकिन्छ भारी होइन, के हो?
कस्तो राम्रो छाता, छाता।
छाता। यसको आन्सर चाहिँ छाता हो।
यो सम्झी हुँदो रहेछ नि त, मैले लाइट सम्झी हुँदो रहेछ यार।
मैले तपाईँलाई हिँड दिया हो नि,
त ठिक छ, मैले कतिवटा मिलाएँ हिन्ट्स?
तपाईँले दुईवटा तिनवटा मिलाउनु भयो, त्यो पनि सबै मैले हिँड दिएर हो। ल अब अर्को लास्टमा छौँ हामी। अब 32जना वारपार माझमा एउटा सदाचार। 32जना वारपार माझमा एउटा सरदार,
जिब्रो
होइन नि?
32 दन्त,
त्योसँग अरू केही पनि छ, एउटा चाहिँ मिल्यो तर अरू केही बाँकी छन् जस्तो लागेन तपाईँलाई?
जिब्रो र दाँत
हो।
हो त।
ल बधाई छ।
32 दाँत एउटा सदाचार भनेपछि जिब्रो, जिब्रो दाँत।
बधाई छ। तपाईँले चाहिँ चारवटा मिलाउनु भयो, त्यही पनि मैले हिँड दिएर।
Thank you. कतिवटा मिलाएँ हिन्ट्स दिएर होइन? ठिक छ, ठिक छ, ठिक छ।
अनि तपाईँ चाहिँ सुन्नुहुन्छ होला गाउँ खाने कथा त धेरै।
सुन्छु गाउँखाने कथा सुन्छु। म लोकसेवाको एक्जाम दिएको हो, सुब्बामा पनि फेल, खरदारमा पनि फेल है।
ए
त्यति बेला चाहिँ आउँथ्यो नि त, जस्तो मानौ टिक लाउने एन्सर कि के अरे रारा कुन जिल्लामा पर्छ, कैलाली, बाँके, बर्दिया, मुगु राख्ने।
फेलियर माललाई। ए अँ
त्यति बेला मुगुमा टिक लाउनु पर्थ्यो नि त।
ए अँ हो त।
त्यो टिकवाला क्वेसन याद गर्छु कि म अहिले पनि, धेरै याद आउँछ क्या।
ए अँ अँ। अब हामी अन्तिममा भगवान रूपी दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही नै हो, सबै नेपाली दर्शकहरूले पछिल्लो दिनमा नेपाली गीत सङ्गीतलाई धेरै माया दिनुभएको छ है।
हजुर
मैले भने नि 3 करोड मान्छेमा 21 करोड नेपालीको गीत सङ्गीतको भ्युज पुगेको छ।
हजुर
नेपाली गीत नचलेको होइन। आज विदेश जाने भनेर झोला बोकेको एउटा कलाकार एउटा गीत चल्न बित्तिकै आज करोड कमाएर काठमाडौँमा घर बनाइरहेछन्। धेरै लोकदोहोरीको कलाकार, अन्य कलाकारहरूले भने गीत नचलेको हो, नेपाली गीत सङ्गीत व्यापक भएको होइन र इन्कम पनि छ नि त।
छ छ।
त्यो कारणले गर्दा नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोस्, अगाडि बढ्दै गरेको जसलाई पनि हौसला दिनुहोस्, खुट्टा तान्ने प्रवृत्ति नहोस्।
ए भन्नु
कसम एउटा कुरा भनौँ खगेन्द्र, दुर्गेश दाईको दुश्मन हेरेको हेरे गीत भर्खर आएको थियो।
हो नि।
म इन्डिया कार्यक्रममा थिएँ
ए
त्यति बेला एकजना दुर्गेश थापा कि एकजना साथीले मलाई गीतको लिङ्क पठाएर एउटा टिकटक बनाइदिनु पर्यो भन्नुभयो है।
ए अँ अँ
मैले टिकटक बनाएँ, रिल्समा 50 लाख भ्युज पुगेको छ, यता 40 लाख भ्युज पुगेको छ क्या।
ए अँ
भने सकेसम्म कलाकारलाई सपोर्ट गरौँ क्या।
हजुर
म धेरै कलाकार साथीहरूको गीतमा टिकटक बनाइदिन्छु क्या, सपोर्ट गरिदिन्छु, तर मेरो गीत आउँदा कसैले पनि सेयर गर्दैन क्या।
ए दुःख लाग्छ।
किन रिस गर्नु यार, रियालिटी के, यहाँ कमाएर कहाँ जानु छ र?
हो त।
मरेको दिन लिएर जाने हो र?
छैन।
एकले अर्कालाई सहयोग गरौँ, हौसला दिउँ। हामी गीत सङ्गीत भनेको के अरे बलिउड कलिउडका कुरा गर्छौँ नि, हलिउडका कुरा गर्छौँ नि, नेपाली गीत सङ्गीतको बजार यत्रै होइन।
हो नि, यत्रै हो नि,
हामी अनामनगरमै ठोकिन्छौँ होइन, बानेश्वरमै ठोकिन्छौँ, टाढा छ र।
हो, छैन नि।
तर यो गीत सङ्गीतमा लागेका हामी नेपाली गीत सङ्गीतमा लागेका जो जो छौँ, एकले अर्कालाई सहयोग गरौँ, सपोर्ट गरौँ, हौसला दिउँ, नराम्रो बोलेर विदेश पठाउने कन्डिसन नगरौँ। त्यही हो मैले भने।
हवस् त, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, नेपाल कुञ्जलाई धेरै धेरै thanks, खगेन्द्रलाई पनि thanks, हाम्रो सन्तोष पन्तलाई पनि thanks, Sunita आग्रीलाई पनि धेरै धन्यवाद, हाम्रो दुईजना क्यामराम्यान साथीहरूलाई पनि सम्झिन्छु। हजुरको नाम? किरणजी, नवीन, किनभने यो पोडकास्ट हो, अफेयर पनि चल्छ होइन।
चल्यो चल्यो,
नवीनजी र किरणजीलाई यति 1-1.5 घन्टासम्म क्यामराम्यानमा सहयोग गर्नुभयो, धेरै thanks. अब कस्तो रह्यो इन्टरभ्यू, पोडकास्ट रमाइलो भयो होला विस्तृतमा।
त्यो विस्तृतमा हेरौँला।
अब के के बनाउने हो खगेन्द्रले है फेरि।
हवस् त।
Thanks.